नमस्ते अनि स्वागत छ हाम्रो खेलकुद डटको यो फेसबुक लाइभमा। यतिखेर हामी काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलबाट प्रत्यक्ष प्रसारणमा छौँ र आजको खेल चौथो केएनपी जापान राष्ट्रिय भलिबल महिला भलिबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल हो यो। नेपाल एपिएफ क्लब र शिवम् न्यु डायमण्ड बीचको यो सेमिफाइनल खेल केही बेरमा सुरु हुँदैछ। अहिले दुवै टोली वार्म अप गर्दैछन्। हरियो जर्सीमा नेपाल एपिएफको खेलाडीहरू देख्न सक्नुहुन्छ भने सेतो जर्सीमा शिवम् न्यु डायमन्डका खेलाडीहरू वार्म अप गर्दैछन्। एपिएफ समूह ए को विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाउन सफल भएको हो भने शिवम् न्यु डायमण्ड समूह बी को उपविजेताको रूपमा अन्तिम चारमा प्रवेश गरेको हो। यसैको संस्करणको फाइनल खेल थियो यो। शिवम् न्यु डायमण्ड र एपिएफले फाइनलमा खेलेका थिए। एपिएफले शिवम् न्यु डायमन्डलाई 3-2 पराजित गर्दै अघिल्लो संस्करणको उपाधि जितेको थियो। आजको खेल केही बेरमा सुरु हुँदैछ। तपाईँ कुन टोलीको समर्थन गर्दै हुनुहुन्छ, के होला आजको खेलको नतिजा, कुनै अनुमान छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। राजेन्द्र केसीजी म पनि यो कभर हलमा छु भनेर भन्दै हुनुहुन्छ। अवश्य पनि यो खेललाई तपाईँले प्रत्यक्ष आएर हेर्न सक्नुहुनेछ। कुनै टिकट शुल्क छैन। आफूलाई मनपर्ने टोलीलाई तपाईँले समर्थन गर्न सक्नुहुनेछ। राजेन्द्रजी जस्तै अरू समर्थनको पनि खाँचो छ नेपाली भलिबललाई। आशिष खड्काजीले न्यू डायमन्डलाई फुल्ली सपोर्ट भनेर भन्नुभएको छ। विकास तामाङजीले एपिएफको समर्थन गर्दै हुनुहुन्छ। प्रजन श्रेष्ठजी बेस्ट अफ लक एपिएफ भन्नुहुन्छ। नेपाल एपिएफ क्लबले समूह चरणको दुवै खेलमा 3-0 को सोझो सेटले आफ्नो प्रतिद्वन्द्वीलाई पराजित गर्दै समूह विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाउन सफल भएको हो। पहिलो खेलमा जावलाखेललाई सहजै 3-0 पराजित गरेको एपिएफले दोस्रो खेलमा पश्चिमाञ्चललाई पनि 3-0 को सोझो सेटले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको थियो। त्यस्तै शिवम् न्यु डायमन्डले पनि प्रतियोगितामा पराजयबाट सुरुवात गरेको थियो। नेपाल पुलिस क्लबसँग 3-1 पराजित भएपछि दोस्रो खेलमा नेपाल आर्मी क्लबलाई 3-2 सङ्घर्षपूर्ण जितका साथ शिवम् न्यु डायमन्डले सेमिफाइनलमा स्थान बनाएको हो समूह बीको उपविजेताको रूपमा। यस प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको थियो। अहिले 4 टोली सेमिफाइनलमा प्रतिस्पर्धा गर्दैछन्। 3 विभागीय टोली नेपाल एपिएफ club, Nepal police club र नेपाल आर्मी क्लब सहित शिवम् न्यु डायमण्ड, पश्चिमाञ्चल र जावलाखेल भलिबल प्रशिक्षण केन्द्रले यस टोलीमा प्रतिस्पर्धा गरेका थिए। अहिले नेपाल आर्मी क्लब र जावलाखेल भने समूह चरणबाट बाहिरिसकेका छन्। बाँकी 4 टोलीहरू आजको दुई सेमिफाइनल खेलमा प्रतिस्पर्धा गर्दैछन्। आजको दोस्रो सेमिफाइनलमा समूह बी को विजेता नेपाल पुलिस क्लबले समूह ए को उपविजेता पश्चिमाञ्चल भलिबल टोलीको सामना गर्नेछ र फाइनल र तेस्रो स्थानको खेल भोलि यही राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुनेछ।
आजको यो पहिलो खेल 11 बजे सुरु हुनेछ भने दोस्रो खेल 1:30 बजे सुरु हुनेछ। पहिलो सेमिफाइनल खेल हो यो एपिएफ र न्यू डायमन्ड बीच र दोस्रो सेमिफाइनलमा नेपाल पुलिस क्लब र पश्चिमाञ्चल भिड्दैछन्। यसैको संस्करणमा नेपाल एपिएफ क्लबले शिवम् न्यू डायमन्डलाई 3-2 फाइनलमा पराजित गर्दै उपाधि जित्न सफल भएको थियो भने पश्चिमाञ्चलले नेपाल पुलिस क्लबलाई 3-2 नै पराजित गर्दै तेस्रो स्थान हात पारेको थियो। यस प्रतियोगिताको विजेताले 1,50,000 नगद पुरस्कार पाउनेछ भने दोस्रो हुने टोलीले 1 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछ। तेस्रो टोलीले 50,000 हात पार्नेछ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानद्वारा आयोजित यस प्रतियोगिताको फाइनल भोलि हुनेछ। त्यस्तै तेस्रो स्थानको खेल पनि भोलि नै हुनेछ। आजको यो दुई सेमिफाइनलले दुई फाइनलिस्ट प्राप्त गर्नेछ र यो नेपाल एपिएफ क्लब र शिवम् न्यु डायमण्ड बीचको खेल केही बेरमा सुरु हुँदैछ। हामीलाई देव बुढाथोकीले पनि प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। उहाँको समर्थन एपिएफलाई रहेको छ। उपेन्द्र खड्काजी र मान चौधरीजीको पनि समर्थन नेपाल एपिएफ क्लबलाई नै रहेको छ। यस प्रतियोगितामा निकै बलियो देखिएको छ नेपाल एपिएफ क्लब। शिवम् न्यु डायमण्ड पनि अघिल्लो संस्करणको उपविजेता हो, तर उनले शिवम् न्यु डायमन्डले यो प्रतियोगितामा कृपा अधिकारीलाई गुमाएको छ। कृपा आर्मीसँग आबद्ध भएकी छिन् यो प्रतियोगितामा भने।
सुन्नु न, यो एपिएफको एक नम्बर छ नि, यो केटा होइन, यो केटा हो है।
योग्यता हो।
अलिक यसो फोकस गरौँ, न्यु कमर्स हो कि नयाँ हो, अलिक फोकस गरौँ है। है।
रविन श्रेष्ठजीको समर्थन न्यू डायमन्डलाई रहेको छ। लिलिस चेम्जोङजी we miss you Kripa Adhikari भनेर भन्दै हुनुहुन्छ। कृपा अघिल्लो संस्करणको उत्कृष्ट सेटरको उपाधि जित्न सफल भएकी थिइन्। न्यू डायमन्डबाट खेलेकी थिइन् उनले।
तपाईँ क्यामराम्यान लाइक यो इभेन्टको लागि तपाईँ क्यामराम्यान हो?
हजुर,
यहाँ यहीँ बसेर खिच्नुहुन्छ हो धेरै जस्तो?
यो लाइभ भइरहेको छ।
ए, लाइभ भइरहेछ, लाइभ पनि तपाईँले खिच्नुहुन्छ। सो भिजिबिलिटी मेरो पनि ब्यानर छ क्या, लाइक हामी स्पोन्सर्सै हो होइन। सो भिजिबिलिटी त्यो साइडमा हुन्छ होला है।
कुन ब्यानर भन्नुभयो?
हाम्रो घडीको छ कि वाच
के भन्नुभएको मैले बुझ्दिनँ।
होइन, तपाईँले जस यही एङ्गलबाट खिच्नुहुन्छ होइन। सो मलाई चाहिँ अब त्यो क्यामेरा कहाँबाट खिचिरहेको छ त्यो एरिया चाहिरहेको थियो। त्यो मेरो ब्यानर त्यहाँ राख्यो भने लाइक कभर हुन्छ होला है।
यहीँबाट खिचिरहेको। खिचिदिनु नि।
के?
जस्तो ब्यानर।
Ladies and gentlemen, fourth KNP National Women Volleyball Tournament 2018 को आज हामी सेमिफाइनल, पहिलो सेमिफाइनल म्याच नम्बर 7 APF versus SND Shivam New डायमन्डका बीच हुन गइरहेको छ। Official warm-up.
र अब अफिसियल वार्मअप सुरु भएको छ। अबको 10 मिनटमा खेल सुरु हुनेछ। यो नेपाल एपिएफ क्लब र शिवम् न्यु डायमण्ड बीचको खेल हो। यो हरियो जर्सीमा हामी नेपाल एपिएफका खेलाडीहरूलाई देख्न सक्छौँ भने सेतो जर्सीमा न्यू डायमन्डका खेलाडीहरू रहेका छन्। खेल केही बेरमा सुरु हुँदैछ। कृपया यो भिडियोलाई सेयर गर्नुहोला, धेरैभन्दा धेरै समर्थकमाझ यो प्रत्यक्ष प्रसारणलाई पुर्याउन सहयोग गर्नुहोला। अबको केही बेरमा खेल सुरु हुँदैछ। हामीलाई चाइनाबाट दावा तामाङजीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। देश तथा विदेशबाट यो प्रत्यक्ष प्रसारण हेर्नुभएको दर्शकहरूलाई म धन्यवाद भन्न चाहन्छु। केही बेरमा सुरु हुँदैछ खेल नेपाल एपिएफ क्लब र शिवम् न्यु डायमण्ड बीच। के शिवम् न्यु डायमन्डले बलियो एपिएफलाई पराजित गर्दै फाइनलमा स्थान बनाउन सक्ला? कमेन्ट गर्नुहोला। तपाईँ कुन टोलीको समर्थनमा हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। रोल्पाबाट हामीलाई यलम्बर कान्छाजीले यो खेल प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। म्याग्दीबाट सूर्य मगरजीले पनि यो खेल हेर्दै हुनुहुन्छ। साउथ कोरियाबाट याम रायजीले पनि यो खेलको मजा लिँदै हुनुहुन्छ। मलेसियाबाट मेनसिरी शेर्पाजीले पनि यो खेल हेर्दै हुनुहुन्छ। विभिन्न देश तथा नेपालकै विभिन्न ठाउँबाट हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ। हामी हाम्रो खेलकुद.कमको यो फेसबुक लाइभमा छौँ। यस चौथो केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको पहिलो खेलदेखि हामी प्रत्यक्ष प्रसारणमा निरन्तर आइरहेका छौँ। आज दुई सेमिफाइनल खेल नेपाल एपिएफ क्लब र शिवम् न्यु डायमण्ड बीच पहिलो सेमिफाइनल हुँदैछ भने दोस्रो सेमिफाइनलमा नेपाल पुलिस क्लबले पश्चिमाञ्चलको सामना गर्दैछ। नेपाल एपिएफ क्लब यस प्रतियोगिताको साबिक विजेता पनि हो। शिवम् न्यु डायमन्डलाई अघिल्लो संस्करणको फाइनलमा पराजित गर्दै नेपाल एपिएफ क्लबले उपाधि जितेको थियो। यसपटक पनि निकै बलियो देखिएको छ नेपाल एपिएफ क्लब। समूह चरणको दुवै खेलमा 3-0को सोझो सेटमा आफ्नो प्रतिद्वन्दीलाई पराजित गरेको थियो एपिएफले भने शिवम् न्यु डायमन्डले सङ्घर्षपूर्ण जित, आर्मीमाथिको सङ्घर्षपूर्ण जितसँगै सेमिफाइनलमा स्थान बनाएको। पहिलो खेलमा नेपाल पुलिस क्लबसँग 3-1ले पराजित शिवम् न्यु डायमन्डले दोस्रो खेलमा भने आर्मीलाई 3-2ले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको। आजको यो पहिलो सेमिफाइनल खेल नेपाल एपिएफ क्लब र शिवम् न्यु डायमण्ड बीच। बुटवलबाट ध्रुवजी एपिएफको समर्थन गर्दै हुनुहुन्छ। हामीलाई कतारबाट दिलीप गौतमजीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। उहाँको समर्थन पनि नेपाल एपिएफ क्लबलाई नै रहेको छ। ललित मगरजीले पनि नेपाल एपिएफ क्लबलाई समर्थन गर्दै हुनुहुन्छ। बागलुङबाट रिजनल भलिबल रेफ्री बाबुराम भण्डारीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। ध्रुवजीले झापाबाट पनि हाम्रो यो प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। डम्बर थापा मगरजीले न्यू डायमन्डको समर्थन गर्दै हुनुहुन्छ यो खेलमा। खड्काजी मलेसियाबाट यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। अब केही बेरमै सुरु हुँदैछ यो खेल नेपाल एपिएफ क्लब र शिवम् न्यु डायमण्ड बीच। हामीसँग प्रत्यक्ष प्रसारणमा रहिरहनुहोला र यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै समर्थकमाझ यो सेमिफाइनल खेल पुर्याउन हामीलाई मद्दत गर्नुहोला। हाम्रो खेलकुद.कमको यो फेसबुक लाइभ हो। तपाईँले हाम्रो खेलकुद.कमलाई फेसबुकमा लाइक गर्नुभएको छैन भने फलो गर्न सक्नुहुनेछ। अन्य लाइभ भिडियोको साथ पनि हामी आउनेछौँ।
What's up, buddy?
Fine fine.
How is your health? Gone.
मस्त मस्त।
How is your life भन्ने हो।
तिम्रो टफलमा कति आयो अरे?
92।
कसरी ल्यायो त्यत्रो?
त्यतिकै भन्दा टफ।
केमा 91 कि 92?
ए 91।
हो, अनि स्पिकिङमा कति आयो?
स्पिकिङमा राम्रो छ।
मलाई स्पिकिङ लास्ट तनाव लागिरहेको छ।
रिडिङ सजिलो, रिडिङ सबभन्दा टफ हो, सबभन्दा टफ रिडिङ।
सजिलो हुन्छ स्पिकिङ? रिडिङ लिसनिङ त सबै हो र, रिडिङ त मलाई सबैभन्दा सजिलो लागिरहेको छ।
रिडिङ सजिलो सजिलो लाग्दैन, तर पछि त्यो कस्तो टफ लाग्छ कि रिडिङ।
हामीलाई उद्धव केसीजीले यो प्रत्यक्ष प्रसारण दिँदै हुनुहुन्छ। शिवम् न्यू डायमन्डलाई समर्थन छ उहाँको। गिजेन शेर्पाजीको समर्थन पनि न्यू डायमन्डलाई नै रहेको छ। जीवन श्रेष्ठजीले पनि न्यू डायमन्डलाई समर्थन गर्दै हुनुहुन्छ। ललित मगरजीको समर्थन भने नेपाल एपिएफलाई। यस्तै अर्जुन केसीजीले पनि नेपाल एपिएफ क्लबलाई समर्थन गर्दै हुनुहुन्छ। यस चौथो केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमिफाइनल खेलमा छौँ हामी। यस प्रतियोगिताको मुख्य प्रायोजकको रूपमा केएनपी जापान रहेको छ भने यस प्रतियोगितालाई ग्लोबल आइएमई ब्याङ्क तथा शिवम सिमेन्टले पनि समर्थन गरेका छन्, सहयोग गरेका छन्। हाम्रो खेलकुद.कमको फेसबुक लाइभमा हुनुहुन्छ तपाईँ। हामीलाई फेसबुकमा लाइक गर्नुभएको छैन भने, फलो गर्नुभएको छैन भने लाइक गर्नुहोस् र आगामी दिनहरूमा आउने लाइभ अपडेट्सहरूलाई नछुटाउनुहोस्।
लाइक नगरिकन भिडियो देखिन्छ ए पब्लिक हुन्छ नि।
झन्डै मुखमा लागेको त्यो फेयर
यहाँ झर्छ झर्छ, तर केही छैन यार त्यहाँ।
दिल्लीले पो लगायो। दिल्ली छोटीको एनिभर्सरी रहेछ नि त, क्यामेरा चन्द्रगिरी जाने
भनेको थिएन कति दुईवटा बढी चाहिन्छ, दुईवटा बढी
किन खै
सबल फल
लेन्स
चाहिन्छ भने 35 mm, 35 mm। यस्तो बवाल लेन्स रहेछ, मलाई चिन्नु ओर्नु छैन।
कहिले चिन्नु? म चिनिरहेको त्यो फोकसमा छु।
म्याक्रो पनि काम गर्दो रहेछ यसले त। म्याक्रो लेन्स चाहिँ मेन यहीँदेखि यहीँ पनि फोकस गरिदिन्छ।
गर्छ गर्छ। यो कार्डहरू कता छ?
सबै
त्यो लगाइदिन्छु।
त्यस्तै छैन।
नयाँ फोन
बाइकको साथै पनि हिँड्छ, बाइकको साथै बाइकको साथै पनि
Oh my god.
त्यही राख, बन्द सबै नै हाल्नु।
मुम्बईबाट केशव मङ्गोलजीले यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। हामी केही बेरमा खेल लिएर आउँदैछौँ। नेपाल एपिएफ क्लब र शिवम् न्यु डायमण्ड बीचको खेल। हरियो जर्सीमा वार्मअप गर्दैछ कोर्टको दायाँतर्फ नेपाल एपिएफ क्लब र सेतो जर्सीमा बायाँतर्फ शिवम् न्यु डायमण्ड क्लब रहेको छ।
देखाउ देखाउ म यहाँ आएँ, यहाँ आएँ, देखाउ देखाउ।
सरजी, हिजोको फोटोहरू किन अपलोड नगरेको? राम्रो थियो त।
यस्तो भयो, म अलि नराम्रो
साँच्ची निदाएको त राम्रै हो।
गर्छु भन्दा आज चाहिँ गर्छु।
यहीँबाट खिच्ने आज, यहीँबाट खिच्ने।
पानी ल्याइदिँदा नि
यो के लेखेको DREDEADS ए डेस्क के डेस्क Official dress.
प्लेयर बक्स अन्डेलाई रिबाउन्डलाई चाहियो
पोज दिइहाल्नुपर्छ, तिम्रो होइन त।
मेरो क्या अन्डेलाई
अर्कै ताकिदिनु।
यहाँ बस्दिने यसमाथि।
KNP
5 number त त्यो होइन लिबिडो कि को
Fourth KNP National Women's Volleyball Tournament 2018, match number 7, APF versus Shivam New Diamond. And the first referee, Mr. Purna Prasad Chaulagai, Asian referee candidate. And the second referee, Mr. Harinarayan Shrestha, National referee. Now introduction the player.
Manchester United पो लेख्छ त्यहाँनिर त। किन यो गेम भनेको फाइनल जस्तै हो, जसले जित्छ ऊ फाइनलमा जान्छ अरे।
Now introducing the player court A, Shivam New Diamond.
अब खेल केही बेरमा सुरु हुँदैछ
Balmika Acharya, jersey number 1. Jersey number 3, Panamika Rai. Jersey number 5, Pratibha Mali. Jersey number 6, Pratibha Mali. Jersey number 7, Lalita Nath. Jersey number 10, Alisha Sunuwar. Jersey number 18, Harana Shrestha. And libero jersey number 5, Salina Shrestha. And team coach Uma Rai. Now introducing the player of the court B, Nepal APF Club. Jersey number 3, Saraswati Chaudhary. Jersey number 5, Devika Chaudhary. Jersey number 6, Vinita Budhathoki. Jersey number 8, Reshma Bhandari. Jersey number 9, Hira KC. Jersey number 11, Usha Bista. And libero jersey number 2, Manisha Tamang. Team coach Gyanendra Bista. Thank you.
र खेल सुरु भएको छ। कोर्टको दायाँतर्फ हरियो जर्सीमा नेपाल एपिएफका खेलाडीहरू रहेका छन् भने बायाँतर्फ शिवम् न्यु डायमन्डका खेलाडीहरू रहेका छन् सेतो जर्सीमा। समूह ए को विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको हो एपिएफले भने समूह बी को उपविजेता हो शिवम् न्यु डायमण्ड क्लब। र सर्भिस लिएर आएकी छिन् न्यु डायमन्डको लागि पनामिका राईले, जर्सी नम्बर 3 की खेलाडी पनामिका सर्भिसको साथ। र पहिलो अङ्क प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। यहाँ सरस्वती चौधरीको स्पाइक थियो, ब्लक गर्ने प्रयास त गरेका थिए न्यू डायमन्डको खेलाडीहरूले तर सफल भएनन्। नेपाल एपिएफ क्लब 1, शिवम् न्यु डायमण्ड क्लब 0। सर्भिस लिएर एपिएफकी कप्तान विदिता बुनाथोकी र दोस्रो अङ्क फेरि नेपाल एपिएफ क्लबलाई। यो पहिलो सेटको खेलमा 2-0 को अग्रता बनाइसकेको छ नेपाल एपिएफ क्लबले शिवम् न्यु डायमण्ड विरुद्ध। सेमिफाइनल खेल हो यो। र फेरि अर्को अङ्क नेपाल एपिएफ क्लबलाई, रेशमा भण्डारीको स्पाइक, राम्रो प्लेसमेन्ट थियो। 3-0 नेपाल एपिएफ क्लबको अग्रता यहाँ। र पहिलो अङ्क यो पहिलो सेटको खेलमा प्रतिभा मालीको स्पाइकसँगै अङ्क प्राप्त गरेको छ शिवम् न्यु डायमण्ड क्लबले। शिवम् न्यु डायमण्ड 1, नेपाल एपिएफ क्लब 3। र यो चालाकीपूर्ण प्लेसमेन्ट थियो प्रतिभाको। दोस्रो अङ्क शिवम् न्यु डायमन्डलाई। शिवम् न्यु डायमण्ड 2, नेपाल एपिएफ 3। र प्लेसमेन्ट गर्ने प्रयास थियो प्रतिभाको, तर नेट क्रस गर्न सकेन। अङ्क प्राप्त गर्यो यहाँ नेपाल एपिएफ क्लबले। नेपाल एपिएफ क्लब 4, शिवम् न्यु डायमण्ड 2। अहिले सर्भिस लिएर आएकी छिन् एपिएफकी 3 नम्बरकी खेलाडी सरस्वती चौधरी र सरस्वतीको सर्भिसमा अङ्क प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। न्यू डायमन्डकी लिबेरो जर्सी नम्बर 5 की सलिना श्रेष्ठले सरस्वतीको सर्भिस पिक गर्न सकिनन्। नेपाल एपिएफ क्लब 5, शिवम् न्यु डायमण्ड 2। र सरस्वतीको सर्भिसले जाली क्रस गर्न सकेन। अङ्क प्राप्त गर्यो शिवम् न्यु डायमन्डले। शिवम् न्यु डायमन्डको 3 अङ्क भने नेपाल एपिएफ क्लबको 5 अङ्क। र अङ्क यहाँ नेपाल एपिएफ क्लबलाई। नेपाल एपिएफ क्लब 6, शिवम् न्यु डायमण्ड 3। यो पहिलो सेमिफाइनलको खेल हो। आज दोस्रो सेमिफाइनल खेल 1:30 बजे हुँदैछ नेपाल पुलिस क्लब र पश्चिमाञ्चल भलिबल टोलीबीच। र प्रतिभाको पावरफुल स्पाइक रोक्ने प्रयास त गरेकी थिइन् एपिएफकी उषा विष्ट, तर सफल भइनन्। शिवम् न्यु डायमण्ड 4, नेपाल एपिएफ 6। सर्भिस लिएर आएकी छिन् शिवम् न्यु डायमन्डको जर्सी नम्बर 6 की खेलाडी प्रतिभा माली। प्रतिभाको सर्भिसमा अङ्क प्राप्त गरेको छ शिवम् न्यु डायमन्डले। यहाँ एपिएफकी लिबेरो मनिषा तामाङले रिसिभ गर्न सकिनन् प्रतिभाको सर्भिस। शिवम् न्यु डायमण्ड 5, नेपाल एपिएफ 6। पहिलो सेटको खेल हो यो। र अङ्क यहाँ नेपाल एपिएफ क्लबलाई। नेपाल एपिएफ 7, शिवम् न्यु डायमण्ड 5। यो खेल तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामीलाई कहाँबाट प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ र यो प्रत्यक्ष प्रसारण कस्तो आइरहेको छ, क्लियर छ या छैन, आवाज कस्तो आइरहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यो खेल काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भइरहेको छ यसबेला। र प्रतिभा मालीले अर्को अङ्क दिलाएकी छिन् शिवम् न्यु डायमन्डलाई। 6 अङ्क शिवम् न्यु डायमन्डको भने नेपाल एपिएफ क्लब 7। निकै राम्रो प्रदर्शन गर्दैछिन् प्रतिभा। हामीलाई युएईबाट सुरेन्द्र थानेतजीले यो खेल हेर्दै हुनुहुन्छ। उहाँ यसैका खेलहरूमा पनि हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ। र अर्को अङ्क दिलाइन् प्रतिभाले, बराबरी गरेको छ शिवम् न्यु डायमन्डले यो पहिलो सेटको खेल 7-7 को बराबरी। नेपाल एपिएफ क्लब 7, शिवम् न्यु डायमण्ड 7। हाम्रो सुर्खेतबाट लक्की बाबुजीले पनि यो खेल हेर्दै हुनुहुन्छ। निकै नै रोमाञ्चक भइरहेको छ यो पहिलो सेटको खेल। नेविका चौधरीले एपिएफ को लागि गरेको प्रहार ब्लक गर्ने प्रयास त गरेकी थिइन् एपिएफ शिवम् न्यु डायमन्डकी खेलाडीले, तर सफल भएनन्। पुनः अग्रतामा बसेको छ नेपाल एपिएफ क्लब। 8 अङ्क नेपाल एपिएफ को भने 7 अङ्क शिवम् न्यु डायमन्डको। र अङ्क यहाँ शिवम् न्यु डायमन्डलाई 8-8 को बराबरी भएको छ। जर्सी नम्बर 18 की खेलाडी चर्ना श्रेष्ठको प्रहारले अङ्क दिलाएको छ शिवम् न्यु डायमन्डलाई। र सर्भिस लिएर आएकी छिन् न्यु डायमन्डकी जर्सी नम्बर 7 की खेलाडी ललिता नाथ, उनी क्याप्टेन पनि हुन् शिवम् न्यु डायमन्डको। 8-8 पहिलो सेटको खेल। र प्रयास थियो प्लेसमेन्टको लागि, तर बाहिरियो।
एपिएफको अग्रता 9-8ले अगाडि छ नेपाल एपिएफ क्लब यो पहिलो सेटको खेलमा शिवम् न्यु डायमण्ड विरुद्ध। हरियो जर्सीमा नेपाल एपिएफको खेलाडीहरू कोर्टको दायाँतर्फ देख्न सक्नुहुन्छ भने सेतो जर्सीमा बायाँतर्फ शिवम् न्यु डायमन्डका खेलाडीहरू। र यो एपिएफलाई अङ्क दिलाउने क्रममा सरस्वती चौधरीको प्रहार, निकै नै उत्कृष्ट प्रहार, कुनै मौका थिएन त्यहाँ न्यू डायमन्डको खेलाडीहरूलाई। नेपाल एपिएफ क्लब 10, शिवम् न्यु डायमण्ड 8। र फेरि अङ्क नेपाल एपिएफलाई, नेपाल एपिएफ 11, शिवम् न्यु डायमण्ड 8। हामीलाई केन्याबाट करजबाजीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। लगातार एकपछि अर्को अङ्क प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। 4 अङ्कको अग्रता एपिएफलाई। यो पहिलो सेटको खेल हो। नेपाल एपिएफ 12, शिवम् न्यु डायमण्ड 8। अर्को प्रहार सरस्वती चौधरीको। छरना श्रेष्ठले न्यू डायमन्डको लागि ब्लक गर्ने प्रयास त गरेकी थिइन् तर सफल भएनन्। 5 अङ्कको अग्रता बनाउन सफल नेपाल एपिएफ क्लब। 13 अङ्क रहेको छ नेपाल एपिएफ क्लबको भने शिवम् न्यु डायमण्ड 8। यो खेल, यो प्रत्यक्ष प्रसारणलाई सेयर गरेर धेरैभन्दा धेरै समर्थकमाझ पुर्याउनुहोला। अङ्क प्राप्त गरेको छ शिवम् न्यु डायमन्डले यसपटक। सरस्वती चौधरीको प्लेसमेन्टको प्रयास थियो तर आउट भएको छ। शिवम् न्यु डायमन्डको 9, नेपाल एपिएफ 13। यो पहिलो सेटको खेल हो, पहिलो सेमिफाइनलको पहिलो सेटको खेल नेपाल एपिएफ र शिवम् न्यु डायमण्ड बीच। र राम्रो अङ्क यहाँ शिवम् न्यु डायमन्डलाई। सरस्वती चौधरीको पावरफुल स्पाइक थियो, ब्लक गर्दै अङ्क दिलाइन् यहाँ झरना श्रेष्ठले शिवम् न्यु डायमन्डलाई। शिवम् न्यु डायमण्ड 10, नेपाल एपिएफ 13। र अर्को अङ्क न्यु डायमन्डलाई, न्यु डायमण्ड 11, नेपाल एपिएफ 13। रोमाञ्चक भइरहेछ खेल। र यसपटक भने अङ्क प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। सरस्वती चौधरी जर्सी नम्बर 3 की खेलाडी एपिएफको, उनको प्रहार थियो। न्यू डायमन्डकी जर्सी नम्बर 3 की खेलाडी पनामिका राईले रोक्न सकिनन्। एपिएफ 14, शिवम् न्यु डायमण्ड 11। र यसपटक भने प्रतिभा मालीले अङ्क दिलाइन् शिवम् न्यु डायमन्डलाई। 2 अङ्कले मात्र पछाडि छ यो पहिलो सेटको खेलमा शिवम् न्यु डायमण्ड। शिवम् न्यु डायमन्डको 12 अङ्क रहेको छ भने नेपाल एपिएफको 14 अङ्क। सर्भिस लिएर झरना श्रेष्ठ आएकी छिन् जर्सी नम्बर 18 की खेलाडी शिवम् न्यु डायमन्डको। र एपिएफ की जर्सी नम्बर 8 की खेलाडी रेशमा भण्डारीले अङ्क दिलाइन् नेपाल एपिएफलाई। अब सर्भिस लिएर आउँदैछिन् सरस्वती चौधरी एपिएफ की खेलाडी। एपिएफको 15 अङ्क रहेको छ भने शिवम् न्यु डायमण्ड 12 अङ्क। यो पहिलो सेटको खेल हो। र प्रतिभा मालीको स्पाइक कुनै मौकै दिएन त्यहाँ सरस्वती चौधरीलाई। अङ्क प्राप्त गरेको छ शिवम् न्यु डायमन्डले। 13-15ले पछाडि छ यो पहिलो सेटको खेलमा शिवम् न्यु डायमण्ड। र फल भएको छ, फेरि अङ्क प्राप्त गरेर शिवम् न्यु डायमन्डले। अब एक अङ्कले मात्र पछाडि। शिवम् न्यु डायमन्डको 14 अङ्क रहेको छ भने एपिएफको 15 अङ्क। निकै नै रोमाञ्चक भइरहेको छ यो खेल।
एपिएफले अङ्क प्राप्त गरेको छ। फल यसपटक शिवम् न्यु डायमन्डको 2 अङ्कको अग्रतामा एपिएफ, नेपाल एपिएफ 16, शिवम् न्यु डायमण्ड 14। यो खेल, यो प्रत्यक्ष प्रसारणलाई सेयर गर्न नभुल्नुहोला। हामी दोस्रो सेमी फाइनललाई पनि प्रत्यक्ष लिएर आउनेछौँ। र प्रतिभाको स्पाइक कुनै मौकै दिएन। उनको स्पाइकले एपिएफका खेलाडीहरूलाई सर्भिस लिएर पनि अब प्रतिभा माली आउँदैछिन् शिवम् न्यु डायमन्डको लागि। न्यु डायमण्ड 15, एपिएफ 16। यो पहिलो सेटको खेल हो र अङ्क यसपटक नेपाल एपिएफ क्लबलाई, नेपाल एपिएफ 17, शिवम् न्यु डायमण्ड 15। हामीलाई जापानबाट टेसन खत्रीजीले हेर्दै हुनुहुन्छ, उहाँले एपिएफलाई समर्थन गर्दै हुनुहुन्छ। तपाईँको समर्थन कसलाई रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। निकै नै रोमाञ्चक भइरहेको छ यो खेल। 18-15ले अगाडि रहेको छ नेपाल एपिएफ यसबेला। हजुर दिदी, दिदी यहाँ भाइ पनि छ। ल, टाइम आउट लिएको छ शिवम् न्यु डायमन्डले। 4 अङ्कले पछाडि यो पहिलो सेटको खेलमा शिवम् न्यु डायमण्ड। शिवम् न्यु डायमन्डको 15 अङ्क रहेको छ भने नेपाल एपिएफको 19 अङ्क।
Time out by Shivam New Diamond. पहिलो सेटको पहिलो गेम छ शिवम न्यू डायमन्डले।
हामीलाई विदुर कुमार बस्नेतजीले एपिएफलाई सपोर्ट गर्दै हुनुहुन्छ। दुर्गा साईजीले पनि एपिएफ हाई हाई भन्दै हुनुहुन्छ।
अहिले अङ्क शिवम न्यु डायमन्ड 15, एपिएफ 19।
अश्विन श्रेष्ठजीले कतारबाट न्यु डायमण्ड र प्रतिभा मालीको समर्थन गर्दै हुनुहुन्छ। तपाईँको समर्थन भने कसलाई रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यो खेललाई तपाईँले आफ्नो फेसबुक मार्फत सेयर गरेर धेरैभन्दा धेरै समर्थक माझ पुर्याउन सक्नुहुनेछ। यो पहिलो सेमिफाइनलको खेल हो नेपाल एपिएफ क्लब र शिवम् न्यु डायमण्ड बीच। यसैको संस्करणमा फाइनलमा भिडेका थिए यी दुई टोलीहरू। एपिएफले 3-2ले पराजित गरेको थियो शिवम् न्यु डायमन्डलाई अघिल्लो संस्करणको फाइनलमा र 5 अङ्कको अग्रता एपिएफलाई अङ्क प्राप्त गर्यो अहिले नेपाल एपिएफले। नेपाल एपिएफको 20 अङ्क रहेको छ भने शिवम् न्यु डायमण्ड 15। सर्भिस लिएर रेशमा भण्डारी आएकी छिन्, जर्सी नम्बर 8 की खेलाडी नेपाल एपिएफको। र सरस्वती चौधरीको प्रहारले कुनै मौका दिएन त्यहाँ शिवम् न्यु डायमन्डको खेलाडीहरूलाई। 21-15ले अगाडि छ नेपाल एपिएफ। सर्भिसमा नेपाल एपिएफ की रेशमा। र तालमेल अलि देखिएको छैन, अङ्क गुमायो शिवम् न्यु डायमन्डले। 7 अङ्कको अग्रता बनाइसकेको छ एपिएफले यो पहिलो सेटको खेलमा। 22-15ले अगाडि नेपाल एपिएफ क्लब। जिमी विनोदजीले I like Saraswati Chaudhary APF भन्नुभएको छ। सरस्वतीले निकै नै राम्रो प्रदर्शन गरिरहेकी छिन् यसबेला। अहिले अङ्क प्राप्त गर्यो शिवम् न्यु डायमन्डले। 16-22ले पछाडि छ यो पहिलो सेटको खेलमा शिवम् न्यु डायमण्ड क्लब।
ए म दादासँग बाहिर छु अहिले। ए हस् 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 हस्, म भोलि आउँछु।
र नेविका चौधरीको स्पाइकले कुनै मौका दिएन त्यहाँ, रोक्ने प्रयास त गरेका थिए शिवम् न्यु डायमन्डका खेलाडीले तर सकेनन्।
भोलि कामले कलेज अप्लाई गर्छु।
23-16ले अगाडि शिवम् न्यु डायमण्ड क्लब यो पहिलो सेटको खेलमा। सर्भिस लिएर जर्सी नम्बर 5 की खेलाडी नेविका एपिएफको लागि र सरस्वतीको प्रहार बाहिरिएको छ। यो सँगसँगै अङ्क प्राप्त गरेको छ शिवम् न्यु डायमन्डले। 17-23ले पछाडि छ शिवम् न्यु डायमण्ड क्लब यो पहिलो सेटको खेलमा। समूह बी को उपविजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको हो शिवम् न्यु डायमन्डले भने नेपाल एपिएफ क्लब समूह ए को विजेता हो।
र निकै नै राम्रो अङ्क बचाएकी थिइन् एपिएफ की जर्सी नम्बर 6 की कप्तान विनिताले, तर सरस्वतीले नेट कटाउन सकिनन्, अङ्क गुमायो एपिएफ क्लबले। विनिताको राम्रो एफोर्ट खेर गएको छ। शिवम् न्यु डायमण्ड 18, नेपाल एपिएफ क्लब 23। अनामिका राईको प्रहार बाहिरिएसँगै सेट पोइन्ट प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। 24-18ले पछाडि नेपाल एपिएफ सर्भिस लिएर आएकी छिन् एपिएफ की जर्सी नम्बर 9 की खेलाडी हिरा केसी। सेट पोइन्ट यहाँ नेपाल एपिएफ क्लबलाई। र सरस्वतीको यो बलियो स्पाइकसँगै पहिलो सेट आफ्नो पक्षमा पारेको छ नेपाल एपिएफ क्लबले।
18 25 अङ्क ल्याएर पहिलो सेट हार्न सफल भएको छ शिवम् न्यु डायमण्ड, माफ गर्नुहोला, एपिएफ क्लब।
25-18ले जित्न सफल पहिलो सेट। यो पहिलो सेटको खेल आफ्नो पक्षमा पारिसकेको छ नेपाल एपिएफ क्लबले। यसैको संस्करणको विजेता पनि हो नेपाल एपिएफ क्लब। शिवम् न्यु डायमण्ड भने अघिल्लो संस्करणको उपविजेता हो। फाइनलमा नेपाल एपिएफ क्लबले 2-0 को अग्रता लिए पनि शिवम् न्यु डायमन्डले कमब्याक गर्दै 2-2 बनाएपछि अन्तिम सेटमा पुगेको थियो अघिल्लो संस्करणको फाइनल। यो संस्करणमा भने यी दुई टोली सेमिफाइनलमा भिडेका छन्। शिवम् न्यु डायमण्ड समूह बी को उपविजेताको रूपमा स्थान बनाउन सकेको छ। अन्तिम चारमा भने नेपाल एपिएफ क्लब समूह ए को विजेता हो। यसैको दुई खेलमा आफ्नो दुवै प्रतिद्वन्द्वीलाई 3-0 को सोझो सेटले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो नेपाल एपिएफ क्लबले। यस प्रतियोगिताको विजेताले 1,50,000 नगद पुरस्कार प्राप्त गर्नेछ भने उपविजेताले 1 लाख प्राप्त गर्नेछ। हामी यस बेला काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलबाट प्रत्यक्ष प्रसारणमा छौँ। काठमाडौँमा हुनुहुने दर्शकहरूले यो खेललाई प्रत्यक्ष आएर अवलोकन गर्न सक्नुहुनेछ। कुनै टिकट शुल्क छैन यस प्रतियोगितामा। आजको दोस्रो सेमी फाइनलमा 1:30 बजे नेपाल पुलिस क्लबले पश्चिमाञ्चल भलिबल टोलीको सामना गर्दैछ। नेपाल पुलिस क्लब समूह बी को विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाउन सफल भएको हो भने पश्चिमाञ्चल भलिबल टोली समूह ए को उपविजेता हो। पश्चिमाञ्चलले समूह चरणको पहिलो खेलमा नेपाल एपिएफ विरुद्ध 3-0 को सोझो सेटले पराजित भएपछि दोस्रो खेलमा हिजो जावलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सोझो सेटमा पराजित गर्दै सेमिफाइनलमा स्थान बनाउन सजिलो सफल भएको हो। नेपाल पुलिस क्लबले भने प्रतियोगिताकै पहिलो खेलमा शिवम् न्यु डायमन्डलाई 3-1ले पराजित गरेपछि दोस्रो खेलमा आर्मीलाई पनि 3-1ले नै पराजित गर्दै सेमिफाइनलमा समूह बी को विजेताको रूपमा स्थान बनाउन सफल भएको हो। हामीलाई कुवेतबाट हेर्दै हुनुहुन्छ, उहाँको समर्थन एपिएफलाई रहेको छ। यो पहिलो सेटको खेलमा एपिएफले 25-18ले आफ्नो पक्षमा पारिसकेको छ पहिलो सेटलाई। अब दोस्रो सेटको खेल सुरु हुँदैछ। कोर्टको दायाँतर्फ सेतो जर्सीमा शिवम् न्यु डायमण्ड रहेको छ भने बायाँतर्फ हरियो र कालो जर्सीमा नेपाल एपिएफका खेलाडीहरू रहेका छन्। के शिवम् न्यु डायमन्डले यो दोस्रो सेट आफ्नो पक्षमा पार्न सक्ला? कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको समर्थन कस्तो छ? हामीलाई दुबईबाट कृष्ण आलेजीले हेर्दै हुनुहुन्छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। यो प्रत्यक्ष प्रसारण कस्तो आइरहेको छ, आवाज कस्तो आइरहेको छ भनिदिनु होला कमेन्ट मार्फत। प्रदीप शर्माजीले हामीलाई जापानबाट हेर्दै हुनुहुन्छ, उहाँको समर्थन नेपाल एपिएफ क्लबलाई रहेको छ। मुकुन्द घरती मगर उहाँ योभन्दा अगाडिको खेलहरू पनि प्रत्यक्ष हेर्दै हुनुहुन्छ हाम्रो खेलकुद.कमको यो फेसबुक लाइभबाट, उहाँको समर्थन प्रतिभा मालीलाई रहेको छ। सातदोबाट दिगुच्छ दिलीपजीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। राम खड्काजीले मलेसियाबाट पनि हेर्दै हुनुहुन्छ। युएईबाट रमेश श्रेष्ठजीले पनि हेर्दै हुनुहुन्छ। र दोस्रो सेटको खेल सुरु भएको छ यहाँ। दोस्रो सेटको खेलमा पहिलो अङ्क प्राप्त गरेको छ शिवम् न्यु डायमण्ड क्लबले। प्रतिभा मालीको स्पाइकले कुनै मौका नै दिएन नेपाल एपिएफका खेलाडीहरूलाई। 1-0ले अगाडि यो दोस्रो सेटको खेलमा शिवम् न्यु डायमण्ड।
सपना गुरुङजी मकाउबाट हेर्दै हुनुहुन्छ, राम्रो छ यो लाइभ भिडियो भन्दै हुनुहुन्छ। तपाईँले यो प्रत्यक्ष प्रसारणलाई सेयर गरेर हामीलाई मद्दत गर्न सक्नुहुनेछ धेरैभन्दा धेरै दर्शक समक्ष पुर्याउन। र अर्को पनि स्पाइक प्रतिभा मालीकै, 2-0ले अगाडि छ शिवम् न्यु डायमण्ड यो दोस्रो सेटको खेलमा। पहिलो सेट 25-18ले गुमाइसकेको छ, दोस्रो सेटमा भने 2-0ले अगाडि शिवम् न्यु डायमण्ड। र अर्को पनि स्पाइक थियो प्रतिभा मालीको, तर एपिएफ की जर्सी नम्बर 5 की खेलाडी नेविका चौधरीले रिसिभ गरिन् र अहिले अङ्क पनि प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। नेपाल एपिएफ क्लब 1, शिवम् न्यु डायमण्ड 2। साउदीबाट अविसजीले पनि यो खेल उहाँको समर्थन एपिएफलाई, न्यू डायमन्डको समर्थन साउथ कोरियाबाट गर्दै हुनुहुन्छ मुकेशजी। तपाईँको समर्थन भने कसलाई रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अहिले अङ्क प्राप्त गरेको छ शिवम् न्यु डायमन्डले, 3-1ले अगाडि शिवम् न्यु डायमण्ड यो दोस्रो सेटको खेलमा। र यो राम्रो अङ्क दिलाइन् एपिएफ की जर्सी नम्बर 6 की खेलाडी विनिता बुढाथोकी, उनी कप्तान पनि हुन्। राम्रो प्लेसमेन्ट थियो विनिताको। नेपाल एपिएफ क्लब 2, शिवम् न्यु डायमण्ड 3। र एपिएफ की कप्तान विनिता सर्भिस लिएर आएकी छिन् एपिएफको लागि। पहिलो सेट एपिएफले आफ्नो पक्षमा पारिसकेको छ, यो दोस्रो सेटको खेल हो। र अङ्क यहाँ शिवम् न्यु डायमन्डलाई 4-2ले अगाडि शिवम् न्यु डायमण्ड।
उतै फाल भइसकेको थियो।
र प्रतिभा मालीले सर्भिस नेट क्रस गर्न सकेकी छैनन्, अङ्क प्राप्त गर्यो यहाँ नेपाल एपिएफ क्लबले। 3-4ले पछाडि छ नेपाल एपिएफ क्लब। सर्भिस लिएर आएकी छिन् एपिएफ की जर्सी नम्बर 3 की खेलाडी सरस्वती, उनले पनि नेट क्रस गर्न सकेकी छैनन् सर्भिसमा। अङ्क यसपटक भने शिवम् न्यु डायमन्डलाई,
यति छिटो पोइन्ट पनि खेल्नुहुन्छ।
शिवम् न्यु डायमण्ड 5, नेपाल एपिएफ 3। र चालाकीपूर्ण खेल एपिएफबाट अङ्क प्राप्त गर्यो यहाँ नेपाल एपिएफ क्लब 4, शिवम् न्यु डायमण्ड 5। र फेरि सर्भिसमा नेट कटाउन सकेन एपिएफले। एपिएफ की जर्सी नम्बर 11 की खेलाडी उषा विष्टको सर्भिसले नेट क्रस गर्न सकेन, अङ्क प्राप्त गर्यो शिवम् न्यु डायमन्डले। र नेविका चौधरी एपिएफ की जर्सी नम्बर 5 की खेलाडी नेविकाको प्रहार बाहिरिएसँगै अर्को अङ्क प्राप्त गरेको छ शिवम् न्यु डायमन्डले। अहिले 7-4ले अगाडि छ शिवम् न्यु डायमण्ड। सर्भिस लिएर आएकी छिन् न्यु डायमन्डकी कप्तान, उनको सर्भिस पनि बाहिरिएको छ। एकपछि अर्को अङ्क गुमाउँदैछन् दुवै टोलीका खेलाडीहरू सर्भिस मार्फत। नेपाल एपिएफ क्लब 5, शिवम् न्यु डायमण्ड 7। र यो अङ्क न्यु डायमन्डलाई बाल्मिका आचार्यले अङ्क दिलाइन्। जर्सी नम्बर 1 की खेलाडी हुन् बाल्मिका न्यु डायमन्डको। 8-5ले अगाडि शिवम् न्यु डायमण्ड। यो दोस्रो सेटको खेल हो। पहिलो सेटमा पछि परिसकेको छ शिवम् न्यु डायमण्ड। र प्रतिभाको स्पाइक नेटमा लाग्दै अङ्क प्राप्त गर्न सफल शिवम् न्यु डायमण्ड। 4 अङ्कले अगाडि शिवम् न्यु डायमण्ड 9। र फेरि अर्को गल्ती सर्भिसमा, यसपटक न्यू डायमन्डकी जर्सी नम्बर 18 की खेलाडी झरना श्रेष्ठको सर्भिसले नेट क्रस गर्न सकेन। शिवम् न्यु डायमन्डको 9 अङ्क यसबेला, नेपाल एपिएफको 6। र फेरि राम्रो खेल भइरहेको छैन यसबेला। दुवै पक्षका खेलाडीहरूले एकपछि अर्को गल्ती गर्दैछन्। यसपटक एपिएफले अङ्क दियो शिवम् न्यु डायमन्डलाई। न्यु डायमन्ड 10, एपिएफ 6। र यसपटक सरस्वती चौधरीले अङ्क दिलाइन् नेपाल एपिएफ क्लबलाई। नेपाल एपिएफ क्लब 7, शिवम् न्यु डायमन्ड 10। यो खेलको प्रत्यक्ष प्रसारण तपाईँले हाम्रो खेलकुद.कमको फेसबुकबाट हेरिराख्नु भएको छ। हामीलाई फेसबुकमा लाइक गर्नुभएको छैन भने तपाईँले लाइक गरेर आगामी दिनमा आउने प्रत्यक्ष प्रसारणहरू नछुटाउन सक्नुहुनेछ। त्यस्तै हामी युट्युबमा पनि छौँ। हाम्रो खेलकुद.कम युट्युबमा तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। र प्रतिभा मालीले यसपटक अङ्क दिलाइन् शिवम् न्यु डायमन्ड क्लबलाई। 11-7ले अगाडि यो दोस्रो सेटको खेलमा शिवम् न्यु डायमन्ड क्लब। हामीलाई तपाईँले युट्युबमा सब्सक्राइब गरेर विभिन्न भिडियोहरू हेर्न सक्नुहुन्छ हाम्रो खेलकुद.कम। र चालाकीपूर्ण अङ्क दिलाइन् प्रतिभाले फेरि एकपटक शिवम् न्यु डायमन्डलाई। शिवम् न्यु डायमन्ड 5 अङ्कले अगाडि यो दोस्रो सेटको खेलमा। टाइम आउट लिएको छ नेपाल एपिएफ क्लबले।
Time out by APF Club.
अहिलेसम्मको अङ्क शिवम् न्यु डायमन्ड 12, नेपाल एपिएफ 7।
अहिलेसम्मको एपिएफ क्लब 7,
पहिलो सेटको खेल नेपाल एपिएफ क्लबले 25-18ले आफ्नो पक्षमा पारिसकेको छ। यो खेल तपाईँले कस्तो देखिराख्नु भएको छ र यो खेल कस्तो लागिरहेको छ, तपाईँलाई रोमाञ्चक छ कि छैन, कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले। योगेन्द्र दीक्षितजीको समर्थन नेपाल एपिएफ क्लबलाई रहेको छ। डिबी दाहालजी प्रतिभा प्रतिभा भनेर प्रतिभाको हौसला बढाउँदै हुनुहुन्छ। तपाईँको समर्थन भने कसलाई रहेको छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।
मिड हाउसको time out.
मलेसियाबाट हामीलाई रोशनजीले हेर्दै हुनुहुन्छ, रोशन लामिछानेजीले। र टाइम आउट सकिएको छ एपिएफ क्लबको, खेल सुचारू। र सरस्वतीको यो रोक्नै नसक्ने प्रहार थियो। अङ्क प्राप्त गर्यो नेपाल एपिएफ क्लबले। नेपाल एपिएफ क्लब 8, शिवम् न्यु डायमन्ड 12। अबुधाबीबाट मिसनजीले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँको समर्थन एपिएफ क्लबलाई रहेको छ। तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो समर्थन कसलाई छ। शिवम् न्यु डायमन्ड र नेपाल एपिएफ क्लब यसबेला पहिलो सेमिफाइनलमा प्रतिस्पर्धा गर्दैछन्। यो दोस्रो सेटको खेल हो। शिवम् न्यु डायमन्ड 13-8ले अगाडि छ एपिएफ विरुद्ध। पहिलो सेटको खेल 25-18ले पछि परिसकेको छ शिवम् न्यु डायमन्ड। प्रतिभा माली सर्भिस लिएर आएकी छिन् शिवम् न्यु डायमन्डको लागि। सरस्वतीको अर्को स्पाइक, फेरि कुनै मौका दिनन् उनले शिवम् न्यु डायमन्डको खेलाडीलाई। 13-9ले अगाडि छ न्यु डायमन्ड। एपिएफ क्लबको 9 अङ्क, शिवम् न्यु डायमन्ड 13। सर्भिसमा आएकी छिन् एपिएफकी जर्सी नम्बर 3 की खेलाडी सरस्वती चौधरी। अभि सिमालजीको समर्थन सशस्त्र प्रहरी बलको नेपाल एपिएफ क्लबलाई रहेको छ र अङ्क यसपटक भने शिवम् न्यु डायमन्डले प्राप्त गरेको छ। 14-9ले अगाडि शिवम् न्यु डायमन्ड। जापानबाट शान्तामान गुरुङजीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। र फेरि अर्को अङ्क प्राप्त गरेको छ यहाँ शिवम् न्यु डायमन्डले। 15-9ले अगाडि छ दोस्रो सेटको खेलमा। समर्थकहरू निकै नै उत्साहित देखिन्छन् यसबेला त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको यो कभर्ड हलमा।
निकै नै रोमाञ्चक भइरहेको छ खेल। यसपटक अङ्क भने नेपाल एपिएफ क्लबले प्राप्त गरेको छ। दोस्रो सेटको खेलमा 10-15ले पछाडि छ नेपाल एपिएफ क्लब। यो पहिलो सेमिफाइनल खेल नेपाल एपिएफ क्लब र शिवम् न्यु डायमण्ड बीच। प्रहार थियो नेविका चौधरीको एपिएफ को लागि, ब्लक गर्ने प्रयास न्यू डायमन्डकी कप्तान ललिता नाथको, तर सफल भएन। अङ्क प्राप्त गर्यो नेपाल एपिएफ क्लबले। नेपाल एपिएफ क्लब 11, शिवम् न्यु डायमण्ड 15। र रेशमाको प्रहार ब्लक गरेकी थिइन् झर्नाले र फेरि नेविका जर्सी नम्बर 5 की खेलाडी एपिएफ की नेविकाले गरेको प्रहार रोक्ने प्रयास त गरिन् शिवम् न्यु डायमन्डकी कप्तान जर्सी नम्बर 7 की ललिता नाथले, तर सफल भएनन्। अङ्क फेरि नेपाल एपिएफ क्लबलाई। नेपाल एपिएफ क्लब 12, शिवम् न्यु डायमण्ड 15। यो दोस्रो सेटको खेल हो। यसपटक भने प्रतिभा मालीको प्रहारले कुनै मौका दिएन सरस्वती चौधरीलाई। अङ्क प्राप्त गर्यो शिवम् न्यु डायमन्डले। शिवम् न्यु डायमण्ड 16, नेपाल एपिएफ 12। सर्भिस लिएर आएकी छिन् कप्तान शिवम् न्यु डायमन्डकी र रेशमा भण्डारीले अङ्क दिलाइन् नेपाल एपिएफ क्लबलाई यहाँ। नेपाल एपिएफ क्लब 13, शिवम् न्यु डायमण्ड 16। विजय लिम्बुजी दोहा कतारबाट हेर्दै हुनुहुन्छ हामीलाई, उहाँको समर्थन शिवम् न्यु डायमन्डलाई रहेको छ। ऋतु रेसुजी बेस्ट अफ लक नेविका भनेर भन्नुहुन्छ। नेविकाले राम्रो प्रदर्शन गर्दैछिन् एपिएफ को लागि। र यसपटक स्पाइक गर्ने प्रयास, राम्रो स्पाइक थियो तर फल भयो यहाँ। अङ्क प्राप्त गर्यो शिवम् न्यु डायमन्डले। 4 अङ्कले अगाडि यो दोस्रो सेटको खेलमा शिवम् न्यु डायमण्ड 17, न्यु डायमन्डको अङ्क भने 13 नेपाल एपिएफ क्लब। प्रतिभा मालीले राम्रो अङ्क दिलाइन् यहाँ। 5 अङ्कले अगाडि शिवम् न्यु डायमण्ड क्लब। न्यु डायमण्ड 18, नेपाल एपिएफ 13। निकै नै उत्साहपूर्ण दर्शकहरूले समर्थन गर्दैछन् आफ्नो मनपर्ने टोलीलाई। र फेरि अङ्क शिवम् न्यु डायमन्डलाई नै। जर्सी नम्बर 3 की खेलाडी सरस्वती चौधरीले स्पाइक प्रयास गरेकी थिइन् तर जाली कटाउन सकिनन् उनले।
दोस्रोचोटि टाइम
र नेपाल एपिएफ क्लबले यो दोस्रो सेटको खेलमा दोस्रो टाइम आउट लिएको छ।
तालिका
अहिले शिवम् न्यु डायमण्ड 6 अङ्कले अगाडि छ, 19 अङ्क न्यु डायमन्डको भने 13 अङ्क रहेको छ नेपाल एपिएफ क्लबको। दोस्रो सेटको खेल हो यो। पहिलो सेट 25-18ले आफ्नो पक्षमा पारिसकेको छ नेपाल एपिएफ, तर यो दोस्रो सेटको खेलमा भने 6 अङ्कले पछि परेको छ। निकै नै रोमाञ्चक भइरहेको छ काठमाडौँ स्थित त्रिपुरेश्वरको यो कभर्ड हलमा भइरहेको खेल, सेमिफाइनल खेल हो यो। सर्भिस लिएर झरना श्रेष्ठ आएकी छिन् न्यु डायमन्डकी जर्सी नम्बर 18 की खेलाडी र नेविकाले अङ्क दिलाइन् नेपाल एपिएफ क्लबलाई। टाइम आउट पछिको यो पहिलो अङ्क एपिएफलाई। नेपाल एपिएफ क्लब 14, शिवम् न्यु डायमण्ड 19। एपिएफ की जर्सी नम्बर 5 की खेलाडी नेविका चौधरी सर्भिस लिएर आएकी छिन् र सर्ट प्रतिभा मालीको प्रयास त गरेकी थिइन् एपिएफ की लिबेरोले त्यो सर्टलाई रोक्न। जर्सी नम्बर 2 की खेलाडी मनिषा तामाङ हुन् एपिएफ की लिबेरो, तर सफल भएनन्। अङ्क शिवम् न्यु डायमन्डले प्राप्त गर्यो र यसपटक भने सरस्वती चौधरीले राम्रो प्रहार गर्दै नेपाल एपिएफ क्लबलाई अङ्क दिलाएकी छिन्। नेपाल एपिएफ क्लब 15, शिवम् न्यु डायमण्ड 20। यो दोस्रो सेटको खेल हो।
यो प्रत्यक्ष प्रसारणलाई तपाईँले आफ्नो फेसबुक मार्फत सेयर गरेर धेरै समर्थक माझ पुर्याउन सक्नुहुनेछ। र प्रतिभा मालीको निकै नै राम्रो स्पाइक प्रयास थियो नेपाल एपिएफ की जर्सी नम्बर 9 की खेलाडी हिरा केसीले त्यसलाई रोक्न, तर प्रतिभा मालीको स्पाइकमा रहेको पावरले कुनै मौका दिएन उनलाई। 6 अङ्कको अग्रतामा यसपटक शिवम् न्यु डायमण्ड। शिवम् न्यु डायमण्ड 21, 15 थियो नेपाल एपिएफ क्लबलाई। फेरि एक अङ्क प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। नेपाल एपिएफ क्लब 16, शिवम् न्यु डायमण्ड 21। दोस्रो सेटको खेल हो यो। र अङ्क फेरि शिवम् न्यु डायमन्डलाई। शिवम् न्यु डायमण्ड 22, 16 नेपाल एपिएफ क्लब। सर्भिस लिएर आएकी छिन् प्रतिभा माली। निकै नै रोमाञ्चक भइरहेको छ यो खेल। यसपटक सरस्वती चौधरीले कुनै मौका नै दिनन् शिवम् न्यु डायमन्डको खेलाडीलाई। अङ्क प्राप्त गर्यो एपिएफले यहाँ। नेपाल एपिएफ क्लब 17, शिवम् न्यु डायमण्ड 22। सर्भिस लिएर आएकी छिन् सरस्वती चौधरी नेपाल एपिएफ क्लबको लागि। प्रतिभा मालीको प्रहारले नेट क्रस गर्न सकेन। अङ्क दूरी छोट्याउँदैछ नेपाल एपिएफ क्लब। यो दोस्रो सेटको खेलमा 4 अङ्कले पछाडि नेपाल एपिएफ क्लब 18, शिवम् न्यु डायमण्ड 22। सर्भिस लिएर सरस्वती चौधरी नेपाल एपिएफ क्लबको लागि। यसपटक अङ्क शिवम् न्यु डायमन्डलाई जानुका श्रेष्ठको प्रहार थियो, रोक्ने प्रयास त गरेकी थिइन् जर्सी नम्बर 11 एपिएफ की उषा विष्टले, तर सफल भएनन्। 5 अङ्कले अगाडि, 23-18ले अगाडि छ शिवम् न्यु डायमण्ड यो दोस्रो सेटको खेलमा। निकै नै रोमाञ्चक भइरहेको छ यो खेल। र नेविका चौधरीको प्रहार रोकेको थिइन् न्यु डायमन्डकी कप्तान ललिताले, तर पछिबाट प्रतिभा मालीको स्पाइक बाहिरिएको छ। अङ्क प्राप्त गर्यो शिवम् न्यु डायमन्डले, माफ गर्नुहोला नेपाल एपिएफले। नेपाल एपिएफ 19, शिवम् न्यु डायमण्ड 23। र अङ्क गुमाइन् पनामिका राईले। नेपाल एपिएफले अङ्क प्राप्त गर्यो। नेपाल एपिएफ 20, शिवम् न्यु डायमण्ड 23। 3 अङ्कले मात्र पछाडि छ नेपाल एपिएफ क्लब। रोमाञ्चक भइरहेको छ दोस्रो सेट। पहिलो सेटमा नेपाल एपिएफ 25-18ले अगाडि छ। र रेसमा अङ्क दिलाइन्।
Time out Shivam दोस्रो सेटमा पहिलोचोटि टाइम आउट लिएको छ।
Time out Nepal Shivam new डायमन्डको लागि टाइम आउट।
अङ्क शिवम न्यू डायमन्ड
5 अङ्कले अगाडि थियो कुनै बेला शिवम् न्यु डायमण्ड, अहिले 2 अङ्कले मात्र अगाडि छ। न्यु डायमन्डको 23 अङ्क रहेको छ भने नेपाल एपिएफ क्लब 21 अङ्क। दोस्रो सेटको खेल हो यो, जित्न जरुरी छ यो दोस्रो सेट शिवम् न्यु डायमन्डलाई, किनभने पहिलो सेटमा पछि परिसकेको छ न्यु डायमण्ड 25-18ले। सेमिफाइनलको खेल हो यो, निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ यो पहिलो सेमिफाइनलको खेल नेपाल एपिएफ र शिवम् न्यु डायमण्ड बीच। हरियो जर्सीमा नेपाल एपिएफका खेलाडीहरू रहेका छन् भने सेतो जर्सीमा शिवम् न्यु डायमण्ड। सर्भिस लिएर आएकी छिन् उषा विष्ट नेपाल एपिएफ को लागि। र अङ्क यहाँ झरना श्रेष्ठको प्रहार रोक्ने क्रममा उषा विष्टले बल छोए लगतै सेट पोइन्ट प्राप्त गरेको छ दोस्रो सेटमा शिवम् न्यु डायमन्डले। सर्भिस लिएर ललिता।
कप्तान हुनुहुने शिवम् न्यु डायमन्डको। र दोस्रो सेट आफ्नो पक्षमा पारेको छ 25-21 ले शिवम् न्यु डायमन्डले। निकै नै रोमाञ्चक दोस्रो सेट थियो यो। 1-1 को बराबरी भएको छ दुई सेटको समाप्तमा।
यसमा दुवै
सेमिफाइनलको खेल हो यो।
हात पारेको छ।
1-1 को बराबरी दुई सेटको समाप्तिमा। पहिलो सेट नेपाल एपिएफ क्लबले 25-18 ले आफ्नो पक्षमा पारेको थियो भने दोस्रो सेट शिवम् न्यु डायमन्डले 25-21 ले हात पार्यो। दोस्रो सेट निकै नै रोमाञ्चक। अब केही बेरमा तेस्रो सेटको खेलको साथ जापानबाट कविता लिम्बुजीले यो प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। सरस्वती र प्रतिभा राम्रो खेलाडी भनेर कमेन्ट गर्नुभएको छ उनले। अवश्य पनि नेपाल एपिएफ क्लबकी सरस्वती चौधरी र शिवम् न्यु डायमन्डकी प्रतिभा माली दुवै उत्कृष्ट खेलाडी हुन्। आफ्नो टोलीका लागि निकै नै राम्रो प्रदर्शन गरिरहेका छन् यो प्रतियोगिताको सुरुवातबाट नै दुवै खेलाडीले। यो खेल कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो छ तपाईँले कमेन्ट गर्नुहोला, आवाज कस्तो आइरहेको छ। काठमाडौँ ठमेलबाट विकास गुरुङजीले हेर्दै हुनुहुन्छ हामीलाई, भिडियो राम्रो आएको छ भन्नुहुन्छ। काठमाडौँमा हुने दर्शकहरूले यो खेललाई प्रत्यक्ष आएर हेर्न पनि सक्नुहुनेछ त्रिपुरेश्वर स्थित यो राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलबाट। अब तेस्रो सेटको खेल सुरु हुँदैछ।
तेस्रो सेटको लागि
नेपाल एपिएफ क्लबले पहिलो सेट आफ्नो पक्षमा पारेको थियो, दोस्रो सेट शिवम् न्यु डायमन्डले आफ्नो पक्षमा पारिसकेको छ। सेमिफाइनलको खेल हो यो। आजकै दोस्रो सेमिफाइनलमा नेपाल पुलिस क्लब र पश्चिमाञ्चल भलिबल टोली 1:30 बजे भिड्दैछन्। यस प्रतियोगिताको साबिक विजेता हो नेपाल एपिएफ क्लब। यसैको फाइनलमा शिवम् न्यु डायमन्डलाई 3-2 पराजित गर्दै उपाधि जित्न सफल भएको थियो नेपाल एपिएफ क्लबले। र तेस्रो सेटमा सर्भिस लिएर आएकी छिन् झरना श्रेष्ठ शिवम् न्यु डायमन्डको लागि। जर्सी नम्बर 18 की खेलाडी झरना कोर्टको बायाँतर्फबाट र पहिलो अङ्क प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। एपिएफ की जर्सी नम्बर 3 की खेलाडी सरस्वती चौधरीको स्पाइकले कुनै मौका दिएन न्यू डायमन्डको जर्सी नम्बर 2 की लिबेरो, जर्सी नम्बर 5 की लिबेरो माफ गर्नुहोला सलिना श्रेष्ठलाई। र प्रतिभाको सर्ट ब्लक गर्न सफल भइन् एपिएफ की जर्सी नम्बर 11 की उषा विष्टले। दोस्रो अङ्क नेपाल एपिएफ क्लबलाई। तेस्रो सेटको खेलमा 2-0 को अग्रता नेपाल एपिएफ क्लबलाई। यसपटक भने अङ्क प्राप्त गरेको छ शिवम् न्यु डायमण्ड क्लबले। प्रतिभाको स्पाइकलाई ब्लक गर्ने प्रयास गरेको थिइन् उषा विष्टले, तर अङ्क शिवम् न्यु डायमन्डलाई। सर्भिस लिएर आएकी छिन् पनामिका राई शिवम् न्यु डायमन्डका लागि। र 2-2 को बराबरी यो तेस्रो सेटको खेलमा फेरि अङ्क प्राप्त गर्यो शिवम् न्यु डायमन्डले। यहीबाट सुरज थापाजीले हेर्दै हुनुहुन्छ, यो प्रत्यक्ष प्रसारण एकदमै राम्रो आइरहेको छ भन्नुहुन्छ उहाँ। तपाईँले यो प्रत्यक्ष प्रसारणलाई सेयर गरेर धेरैभन्दा धेरै समर्थक माझ पुर्याउन सक्नुहुनेछ। र यसपटक पनि पनामिका राईले प्रहार गरेको सर्भिसले जाली नकटेपछि अङ्क प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। सर्भिस लिएर आएकी छिन् नेपाल एपिएफ क्लबकी सरस्वती चौधरी र तालमेलमा कमी देखियो शिवम् न्यु डायमन्डको खेलाडीबीच।
अनामिका राई र सलिना श्रेष्ठ बीच कसले उठाउने भनेर कन्फ्युजन भएपछि अङ्क प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। फेरि सर्भिस सरस्वती चौधरीकै। फेरि कमजोर तालमेल देखियो यहाँ शिवम न्यू डायमन्डकी खेलाडीहरू बीच। 5-2 अगाडि नेपाल एपिएफ क्लब। सरस्वतीको सर्भिसमै अङ्क गुमायो शिवम न्यू डायमन्डले। फेरि सर्भिस लिएर आएकी छिन् एपिएफ की सरस्वती चौधरी। नेविका चौधरीको प्रहार थियो, न्यू डायमन्डकी लिबेरोले बचाइन् र नेविकाले खाली ग्यापमा प्लेसमेन्ट गर्दै अङ्क पुनः एपिएफलाई दिलाएकी छिन्। 4 अङ्कको अग्रता बनाउन सफल यो तेस्रो सेटको खेलमा नेपाल एपिएफ क्लब। 6 अङ्क नेपाल एपिएफको भने 2 अङ्क शिवम् न्यु डायमण्ड। र यसपटक नेविकाले राम्रो प्रहार गर्दै फेरि पुनः एकपटक अङ्क दिलाइन् नेपाल एपिएफलाई। नेपाल एपिएफ 7, शिवम् न्यु डायमण्ड 2। यो तेस्रो सेटको खेल हो। अघिल्लो दुई सेटमा एक एकको बराबरी रहेको छ। पहिलो सेट नेपाल एपिएफ क्लबले आफ्नो पक्षमा पारेको थियो भने दोस्रो सेट शिवम् न्यु डायमन्डले जित्न सफल भएको थियो। र यसपटक अङ्क प्राप्त गरेको छ शिवम् न्यु डायमन्डले। शिवम् न्यु डायमण्ड 3, नेपाल एपिएफ क्लब 7। नेपाल एपिएफलाई अङ्क एपिएफ 8, न्यु डायमण्ड 3। अङ्क प्राप्त गर्यो शिवम् न्यु डायमन्डले यसपटक। न्यु डायमण्ड 4, एपिएफ 8। र यसपटक रेशमा भण्डारीले अङ्क दिलाइन्। जर्सी नम्बर 8 की खेलाडी एपिएफ की रेशमा भण्डारीले। नेपाल एपिएफ क्लब 9, शिवम् न्यु डायमण्ड 4। प्रकृति प्रेम कुँवरजी एपिएफ की जर्सी नम्बर 11 की उषालाई फुल सपोर्ट छ भन्नुभएको छ। तपाईँको समर्थन भने कुन खेलाडीलाई रहेको छ? नेपाली भलिबलमा तपाईँलाई मनपर्ने खेलाडी कुन हो? तपाईँले पनि कमेन्ट गर्न सक्नुहुनेछ। र फेरि अङ्क प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। 6 अङ्कले अगाडि। सर्भिस लिएर आएकी छिन् रेशमा भण्डारी, जर्सी नम्बर 8 की खेलाडी एपिएफ को रेशमा भण्डारी। हिरा केसी, जर्सी नम्बर 9 की एपिएफ की खेलाडी हिरा केसीले अङ्क दिलाउन सफल नेपाल एपिएफलाई। 7 अङ्कको अग्रता बनाइसकेको छ यो तेस्रो सेटको खेलमा नेपाल एपिएफ क्लब। हिरा केसीले पुनः अर्को अङ्क दिलाइन् नेपाल एपिएफ क्लबलाई। नेपाल एपिएफ club 12, शिवम् न्यु डायमण्ड 4। टाइम आउट लिएको छ यो सँगसँगै तेस्रो सेटको पहिलो टाइम आउट शिवम् न्यु डायमन्डका लागि।
अङ्क तालिका शिवम न्यु डायमण्ड 4, एपिएफ।
जमुना मगरजीको समर्थन सरस्वती चौधरीलाई रहेको छ। एपिएफ की सरस्वती चौधरीलाई ओम प्रकाश चौधरीजीको पनि समर्थन रहेको छ। निकै नै राम्रो प्रदर्शन गरिरहेकी छिन् सरस्वतीले। र टाइम आउटको समाप्ति। तेस्रो सेटको खेल सुचारू भएको छ। शिवम् न्यु डायमण्ड 4, नेपाल एपिएफ क्लब 12। सर्भिस लिएर आएकी छिन् नेपाल एपिएफ की जर्सी नम्बर 8 की खेलाडी रेशमा भण्डारीले। प्रिन्स चामलिङजीको समर्थन सरस्वती र रेशमालाई रहेको छ। नेपाल एपिएफ क्लबका खेलाडी हुन् सरस्वती र रेशमा।
र फेरि अङ्क नेपाल एपिएफलाई नै। 9 अङ्कको अग्रता बनाइसकेको छ नेपाल एपिएफ क्लबले। 13-4ले अगाडि छ एपिएफ क्लब यो तेस्रो सेटको खेलमा। अघिल्लो दुई सेटमा 1-1को बराबरी रहेको छ। अङ्क यहाँ शिवम् न्यू डायमन्डलाई नेविका चौधरीको प्रहार त थियो, तर उनको हातले जाली छोएको थियो। शिवम् न्यु डायमण्ड 5, नेपाल एपिएफ 13। यो खेलको प्रत्यक्ष प्रसारण हामी काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलबाट लिएर आएका छौँ। यति बेला चौथो केएनपी जापान राष्ट्रिय महिला भलिबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा छौँ। नेपाल एपिएफ क्लब र शिवम् न्यु डायमण्ड प्रतिस्पर्धा गर्दैछन्। यसैको दुई सेटमा दुवै टोलीले एक एक सेट आफ्नो पक्षमा पारिसकेका छन्। यो तेस्रो सेटको खेलमा भने नेपाल एपिएफ क्लबले 10 अङ्कको अग्रता बनाउन सफल भएको छ। 15-5ले अगाडि छ नेपाल एपिएफ क्लब र यो अङ्कसँगै 16-5 भएको छ। 11 अङ्कको अग्रता नेपाल एपिएफ क्लबलाई। फेरि अर्को अङ्क दिलाएकी छिन् एपिएफ की जर्सी नम्बर 3 की खेलाडी सरस्वती चौधरीले। 12 अङ्कको अग्रता बनाइसकेको छ यो तेस्रो सेटमा नेपाल एपिएफ क्लब 17, शिवम् न्यु डायमण्ड 5। र पुनः एकपटक अर्को अङ्क नेपाल एपिएफ क्लबलाई नेविका चौधरीको सर्भिसमा अङ्क प्राप्त गरेको थियो। 13 अङ्कको अग्रता छ यहाँ नेपाल एपिएफ क्लबलाई।
Time out by Shivam New Diamond. तेस्रो सेटमा दुईचोटि तेस्रो सेट गुमाउन सकेको छ शिवम् न्यु डायमन्डले।
18-5ले अगाडि एपिएफ क्लब।
अङ्क तालिका शिवम् न्यु डायमण्ड 5, एपिएफ क्लब 18।
यो खेलको विजेताले फाइनलमा स्थान बनाउनेछ। यो खेलमा पराजित हुने टोलीले तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्नेछ। प्रथम हुने टोलीले 1,50,000 नगद पुरस्कार प्राप्त गर्नेछ भने दोस्रो हुने टोलीले 1 लाख प्राप्त गर्नेछ। त्यस्तै तेस्रो स्थान हासिल गर्ने टोलीले 50,000 प्राप्त गर्नेछ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानद्वारा आयोजित प्रतियोगिताको सेमिफाइनलमा छौँ हामी। यस प्रतियोगितालाई मुख्य प्रायोजन गरेको छ केएनपी जापानले भने सहप्रायोजकको रूपमा ग्लोबल आइएमई ब्याङ्क, त्यस्तै शिवम सिमेन्ट पनि रहेको छ। शिवम सिमेन्टले न्यू डायमन्डलाई पनि प्रायोजन गरेको छ। यो खेलमा तेस्रो सेटमा न्यू डायमन्ड यसबेला 14 अङ्कले पछाडि छ। 19-5ले अग्रता लिएको छ नेपाल एपिएफ क्लबले। दुई सेट एक एकको बराबरीमा छ भने यो तेस्रो सेटको खेल र झरना श्रेष्ठले राम्रो प्लेसमेन्ट गर्दै अङ्क दिलाइन् शिवम् न्यू डायमन्डलाई। 6 शिवम् न्यु डायमण्ड, 19 नेपाल एपिएफ क्लब। यो तेस्रो सेटको खेल हो। र फेरि सरस्वती चौधरीले अङ्क दिलाइन् नेपाल एपिएफ क्लबलाई। नेपाल एपिएफ क्लब तेस्रो सेट आफ्नो पक्षमा पार्न अग्रसर छ। नेपाल एपिएफ 20, शिवम् न्यु डायमण्ड 6। यसपटक अङ्क शिवम् न्यु डायमन्डलाई, 13 अङ्कले पछाडि न्यु डायमण्ड। न्यु डायमण्ड 7, एपिएफ 20।
एपिएफ 21, न्यु डायमण्ड 7। यसपटक भने प्रतिभा मालीको स्पाइकसँगै अङ्क प्राप्त गरेको छ न्यु डायमन्डले। न्यु डायमण्ड 8, एपिएफ 21। एपिएफ 22, न्यु डायमण्ड 8। यो तेस्रो सेटको खेल। अघिल्लो दुई सेट एक एकको बराबरीमा रहेको छ। साउथ कोरियाबाट हामीलाई सागर गलेजीले यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। तपाईँ कुन ठाउँबाट यो खेल हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। नेविका चौधरीले अङ्क दिलाइन् नेपाल एपिएफ क्लबलाई। 23-8ले अगाडि तेस्रो सेटको खेलमा नेपाल एपिएफ क्लब।
यहाँ च्याउ च्याउ गरेर केही हो।
कतारबाट मोहन कार्कीजीले यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। यो तेस्रो सेटको खेल हो। हरियो जर्सीमा छ एपिएफ क्लब 23 अङ्कको साथ, सेतो जर्सीमा डायमन्डको 9 अङ्क। र अङ्क प्राप्त गरेको छ शिवम् न्यु डायमन्डले। शिवम् न्यु डायमण्ड 10, एपिएफ 23।
एउटा भए कसैले च्याउनु एउटाले के
र सेट पोइन्ट
तेस्रो सेटमा अन्तिम अङ्क पुर्याउन
एपिएफलाई 24-10ले अगाडि नेपाल एपिएफ क्लब। तेस्रो सेटको खेल हो यो। अघिल्लो दुई सेट एक एकको बराबरीमा रहेको छ। र तेस्रो सेट नेपाल एपिएफ क्लबले 25-10ले
25 अङ्क ल्याएर तेस्रो सेट हात पार्न सफल एपिएफ क्लब।
आफ्नो पक्षमा पारेको छ। एपिएफले 3 सेटको समाप्तिमा 2-1 को अग्रता लिएको छ।
अहिलेसम्म एपिएफ क्लबले 2 सेट हात पारेको छ भने शिवम् न्यु डायमन्डले 1 सेट हात पारेको छ।
3 सेटको समाप्तिमा नेपाल एपिएफ क्लबले 2-1 को अग्रता बनाउन सफल भएको छ। पहिलो सेटमा 25-18ले आफ्नो पक्षमा पारेको एपिएफले दोस्रो सेट 25-21ले पछि परेको थियो। तेस्रो सेटमा भने 25-10ले शिवम् न्यु डायमन्डलाई पराजित गर्दै 2-1 को अग्रता बनाउन सफल भएको हो। यो सेमी फाइनलको खेल हो। यो खेलको विजेताले दोस्रो सेमी फाइनलमा पश्चिमाञ्चल र नेपाल पुलिस क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ भने पराजित हुने टोलीहरूले तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्नेछन्। विजेताले 1,50,000 प्राप्त गर्नेछ भने दोस्रो हुने टोलीले 1 लाख र तेस्रो हुने टोलीले 50,000 प्राप्त गर्नेछ। चौथो केएनपी जापान राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमिफाइनल खेल हो यो। 6 टोलीको सहभागिता थियो यस प्रतियोगितामा। 3 विभागीय टोली Nepal police club, Nepal army club र नेपाल एपिएफ गरेर शिवम् न्यु डायमण्ड क्लब, पश्चिमाञ्चल भलिबल टोली र जावलाखेल भलिबल प्रशिक्षण केन्द्र गरेर 6 टोलीको सहभागिता थियो यस प्रतियोगितामा।
चौथो सेटको खेल केही बेरमा सुरु हुँदैछ। एपिएफले यसैको संस्करणमा पनि शिवम् न्यू डायमन्डलाई फाइनलमा पराजित गरेको थियो। 3-2ले फाइनलमा न्यू डायमन्डलाई पराजित गर्दै उपाधि आफ्नो पक्षमा पारेको थियो नेपाल एपिएफ क्लबले। यसपटक पनि 3 सेटको खेलमा 2-1 को अग्रता बनाइसकेको छ एपिएफले। र चौथो सेटको खेल सुरु हुँदैछ। हरियो जर्सीमा कोर्टको बायाँतर्फ नेपाल एपिएफ क्लब रहेको छ भने सेतो जर्सीमा शिवम् न्यु डायमण्ड क्लब दायाँतर्फ। सर्भिस लिएर आएकी छिन् एपिएफको जर्सी नम्बर 6 की कप्तान विनिता बुढाथोकी। चौथो सेटको खेलको पहिलो सर्भिस विनिताबाट। यो खेल काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भइरहेको छ। नेपाल एपिएफ क्लब र शिवम् न्यु डायमण्ड क्लब भिड्दैछन् सेमिफाइनलमा। चौथो सेटमा पहिलो अङ्क ल्याउन सफल भएको छ शिवम् न्यु डायमण्ड। प्रतिभा मालीको स्पाइकसँगै 1-0ले अगाडि न्यु डायमण्ड। र दोस्रो अङ्क पनि न्यू डायमन्डलाई नै प्रतिभा मालीले अर्को अङ्क दिलाएकी छिन् न्यू डायमन्डलाई। 2-0ले अगाडि चौथो सेटको खेलमा शिवम् न्यु डायमण्ड। फेरि पनि अर्को अङ्क दिलाइन् प्रतिभा मालीले न्यू डायमन्डलाई। 3-0ले अगाडि, तिनटै अङ्क प्रतिभा मालीको स्पाइकको मद्दतले। चौथो सेटको खेल हो यो। यसपटक भने नेपाल एपिएफ क्लबले अङ्क। नेपाल एपिएफ क्लब 1, शिवम् न्यु डायमण्ड 3। यो खेल कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। कुन टोलीको समर्थन गर्दै हुनुहुन्छ। हङकङबाट तोरण गुरुङजीले यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। तपाईँले पनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। र अङ्क प्राप्त गरेको छ न्यू डायमन्डले फेरि एकपटक 4-1ले अगाडि यो चौथो सेटको खेलमा शिवम् न्यु डायमण्ड। पोखराबाट ईश्वर थापा मगर्जीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। र नेविका चौधरीले अङ्क दिलाएकी छिन् नेपाल एपिएफ क्लबलाई। एपिएफ की जर्सी नम्बर 5 की खेलाडी नेविका। नेपाल एपिएफ क्लबको 2 अङ्क, शिवम् न्यु डायमण्ड 4। यो चौथो सेटको खेल। यसैको 3 सेटमा एपिएफले 3-1 को अग्रता बनाइ 2-1 को अग्रता बनाइसकेको छ। र यसपटक प्रतिभा मालीको स्पाइक ब्लक गर्दै अङ्क प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। नेपाल एपिएफ क्लब 3, शिवम् न्यु डायमण्ड 4। रसुवाबाट गोपालजीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। सोरेन जङले दुबईबाट यो खेल प्रत्यक्ष हेर्दै हुनुहुन्छ। काठमाडौँ नयाँ बसपार्कबाट लक्ष्मीजीले पनि यो खेल हेर्दै हुनुहुन्छ। युएईबाट सन्दीप लिम्बूजीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। काठमाडौँ हुने दर्शकहरूले यो खेल प्रत्यक्ष कभर्ड हलमा आएर हेर्न सक्नुहुन्छ। त्रिपुरेश्वर, काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भइरहेको छ यो सेमिफाइनल खेल। यसपछि 1:30 बजे नेपाल पुलिस क्लब र पश्चिमाञ्चल भलिबल टोली बीच दोस्रो सेमिफाइनल हुँदैछ।
प्रतिभा मालीको सर्भिस उठाउन सकिनन् एपिएफ की सरस्वती चौधरीले। अङ्क फेरि प्राप्त गरेको छ शिवम् न्यु डायमन्डले। यो चौथो सेटको खेलमा शिवम् न्यु डायमण्ड 6, नेपाल एपिएफ क्लब 3। र अङ्क फेरि शिवम् न्यु डायमन्डलाई। टाइम आउट लिएको छ नेपाल एपिएफ क्लबले।
Time out club.
यो चौथो सेटको खेलमा शिवम् न्यु डायमण्ड 7-3 ले अगाडि रहेको छ। यसैको 3 सेट एपिएफले 2-1 को अग्रतामा छ एपिएफ।
7।
हामीलाई तिलकजीले कतारबाट हेर्दै हुनुहुन्छ यो खेल। कलङ्कीबाट सीतारामजीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। स्याङ्जाबाट जमुना मगरजीले पनि हेर्दै हुनुहुन्छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो खेल
End of time out.
Comment गरिदिनु होला। यो खेललाई धेरैभन्दा धेरै समर्थकमा पुर्याउनलाई हामीलाई सहयोग गर्नुहोला। आफ्नो फेसबुकमा सेयर गरेर यो भिडियोलाई। त्यस्तै हामी युट्युबमा पनि छौँ। हाम्रो खेलकुद.कमलाई युट्युबमा सर्च गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँहरू। विभिन्न खेलको हाइलाइटसँगै हामी युट्युबमा आउनेछौँ। र अहिले अङ्क प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। नेपाल एपिएफ क्लब 4, शिवम् न्यु डायमण्ड 7। मलेसियाबाट जनक छेत्रीजीले यो खेल हेर्दै हुनुहुन्छ। युएईबाट एलबी सापकोटाजीले पनि हेर्दै हुनुहुन्छ। मकाउबाट खाक सिलिप राईजीले पनि यो खेल हेर्दै हुनुहुन्छ। कुवेतबाट गोपी थापा मगरजीले यो खेल हेर्दै हुनुहुन्छ। पुरानो बानेश्वरबाट निराजन चामलिङजीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। शिवम् न्यु डायमण्ड र एपिएफ बीचको खेलको यो चौथो सेट हो। 2-1 ले नेपाल एपिएफ क्लब। र फेरि अङ्क प्राप्त गरेको छ नेपाल एपिएफ क्लबले। नेपाल एपिएफ क्लब 5, शिवम् न्यु डायमण्ड 7। हरियो जर्सीमा रहेको छ नेपाल एपिएफ क्लब भने सेतो जर्सीमा शिवम् न्यु डायमण्ड क्लब। यो चौथो सेटको खेल हो। सर्भिस लिएर रेशमा भण्डारी आएकी छिन् नेपाल एपिएफ क्लबको जर्सी नम्बर 8 की खेलाडी। र फाउल भएको छ एपिएफ की कप्तान जर्सी नम्बर 6 की विनिता बुढाथोकीको फाउलसँगै शिवम् न्यु डायमन्डले अङ्क प्राप्त गरेको छ। शिवम् न्यु डायमण्ड 8, नेपाल एपिएफ क्लब 5। र अङ्क यसपटक नेपाल एपिएफ क्लबलाई, नेपाल एपिएफ 6, शिवम् न्यु डायमण्ड 8। तपाईँले हाम्रो खेलकुद.कमलाई फलो गर्नुभएको कति भयो कमेन्ट गर्नुहोला। हामीलाई निरन्तर साथको जरुरी छ। र फेरि अङ्क एपिएफलाई नै, नेपाल एपिएफ क्लब 7, शिवम् न्यु डायमण्ड 8। र न्यू डायमन्डले अङ्क प्राप्त गरेको छ। शिवम् न्यु डायमण्ड 9, नेपाल एपिएफ क्लब 7। सोरेमजङ पखरिमजीले 3 वर्ष भयो भन्नुभएको छ हाम्रो खेलकुद.कमलाई फलो गर्नुभएको। प्रिन्स चामलिङजीले हामीलाई 1 महिनादेखि पछ्याइराख्नु भएको छ। हाम्रो खेलकुद.कम नेपाली समाचारका साथ, नेपाली अपडेटका साथ, नेपाली खेलकुदको अपडेटको साथ निरन्तर आएका छौँ।
मिलनजीले बार्सा र रियलको जस्तै छ खेल, तर बार्सा जसरी डायमन्डले जित्छ भन्नुभएको छ। हिजो भएको रियल र बार्सा बीचको खेल भने 2-2 को बराबरी भएको थियो। लियोनल मेसी र लुइस सुवारेजले बार्सिलोनाको लागि गोल गरेका थिए भने रियल मेड्रिडको लागि क्रिस्टियानो रोनाल्डो र ग्यारेथ बेलले गोल गरेका थिए। आजको यो खेल भने 2-1 को अग्रतामा रहेको छ नेपाल एपिएफ क्लब। के शिवम् न्यु डायमन्डले 2-2 को बराबरी गर्ला? टिका भुजेलले हामीलाई फलो गर्नुभएको एक वर्ष भएको छ र अङ्क गुमाएको छ शिवम् न्यु डायमन्डले। यो चौथो सेटको खेलमा पहिलो पटक अग्रतामा बस्न सफल नेपाल एपिएफ क्लब। 10-9ले अगाडि नेपाल एपिएफ क्लब। र फेरि अङ्क सरस्वती चौधरीले दिलाएकी छिन् नेपाल एपिएफ क्लबलाई। 11-9ले अगाडि नेपाल एपिएफ क्लब। टाइम आउट लिएको छ शिवम् न्यु डायमन्डले। यो चौथो सेटको पहिलो टाइम आउट शिवम् न्यु डायमन्डबाट।
शिवम् न्यु डायमण्ड 9, एपिएफ क्लब 11।
शशि ठकुरीजीको समर्थन नेपाल एपिएफ क्लबलाई रहेको छ। तपाईँको समर्थन कसलाई रहेको छ तपाईँले कमेन्टमा हामीलाई जानकारी दिन सक्नुहुनेछ। हाम्रो खेलकुद .com तपाईँले फेसबुकमा लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। हामी अन्य खेलहरूको साथ प्रत्यक्ष प्रसारण आउनेछौँ, कुनै खेल पनि नछुटाउनुहोला।
Team time out.
यो पछिको दोस्रो सेमिफाइनल नेपाल पुलिस क्लब र पश्चिमाञ्चलको बीच, त्यसलाई पनि प्रत्यक्ष प्रसारण लिएर हामी आउने नै छौँ। अहिले भने यो खेललाई तपाईँले आफ्नो फेसबुक मार्फत सेयर गरेर धेरैभन्दा धेरै समर्थक माझ पुर्याउन हामीलाई सहयोग गर्नुहोला। यस प्रतियोगिताको फाइनल र तेस्रो स्थानको खेल भोलि हुँदैछ र अङ्क दिलाएकी छिन् चरणा श्रेष्ठले शिवम् न्यु डायमन्डलाई। जर्सी नम्बर 18 की खेलाडी हुन् डायमन्डकी चरणा। चरणा सर्भिस लिएर आएकी छिन् न्यू डायमन्डको लागि। न्यु डायमन्ड 10, एपिएफ 11। र चालाकीपूर्ण अङ्क दिलाउन सफल प्रतिभा माली। 11-11 को बराबरी भएको छ यो चौथो सेटको खेलमा। यसअघि 2-1 को अग्रता बनाएको छ नेपाल एपिएफ क्लबले। फेरि पनि डायमन्डलाई अङ्क दिलाउन सफल प्रतिभा माली। अग्रता लिन सफल शिवम् न्यु डायमण्ड। 12 अङ्क रहेको छ न्यू डायमन्डको भने 11 अङ्क नेपाल एपिएफ क्लबको। निकै नै रोमाञ्चक भइरहेको छ यो चौथो सेटको खेल। र यसपटक सरस्वती चौधरीको स्पाइकले कुनै मौका नै दिएन न्यू डायमन्डको खेलाडीहरूले। 12-12 को बराबरी। यो खेल 2-1 को अग्रता छ एपिएफलाई। न्यू डायमन्डले जित्नै पर्नेछ यो सेटलाई। एपिएफले जितेमा आफ्नो पक्षमा पार्नेछ यो खेल। र फेरि प्रतिभा मालीले अङ्क दिलाउन सफल शिवम् न्यू डायमन्डलाई। 13-12 ले अगाडि न्यू डायमन्ड। फेरि पनि प्रतिभाको सर्ट थियो तर ब्लक गर्न सफल एपिएफका खेलाडीहरू। 13-13 को बराबरी। सर्भिस लिएर आएकी छिन् एपिएफ की जर्सी नम्बर 3 की खेलाडी सरस्वती चौधरी। र अङ्क एपिएफलाई अग्रता लिन सफल। 14-13 को अग्रतामा नेपाल एपिएफ क्लब। चौथो सेटको खेल हो यो। यसअघिको 3 सेटमा एपिएफले 2-1 को अग्रता बनाइसकेको छ। र झरनाले सर्भिस रिसिभ गर्न सकिनन् नेपाल एपिएफ क्लबकी सरस्वती चौधरीको सर्भिस थियो। 2 अङ्कको अग्रतामा नेपाल एपिएफ क्लब 15-13ले अगाडि। 16-13ले अगाडि नेपाल एपिएफ क्लब। 17-13ले अगाडि नेपाल एपिएफ क्लब। यसपटक प्रतिभाको प्रहारले मौकै दिएन रेशमा भण्डारीलाई। 17-14ले पछाडि शिवम् न्यु डायमण्ड। र न्यू डायमन्डकी कप्तान ललिताले राम्रो ब्लक गर्दै अङ्क दिलाएकी छिन् आफ्नो टोलीलाई। 2 अङ्कले मात्र पछाडि छ यो चौथो सेटको खेलमा। शिवम् न्यु डायमण्ड 15, नेपाल एपिएफ क्लब 17। एपिएफलाई अङ्क, नेपाल एपिएफ क्लब 18, शिवम् न्यु डायमण्ड 15। र सरस्वतीको स्पाइक प्रहार थियो तर जाली कट्न सकेन। शिवम् न्यु डायमण्ड 16, नेपाल एपिएफ क्लब 18। प्रतिभा माली सर्भिस लिएर आएकी छिन् न्यू डायमन्डको लागि, तर प्रतिभाको सर्भिस बाहिरिएको छ। 19-16ले अगाडि एपिएफ चौथो सेटको खेलमा। यसैको 3 सेटमा पनि 2-1 अग्रतामा छ। यो सेट आफ्नो पक्षमा पार्न सके एपिएफ फाइनलमा स्थान बनाउन सफल हुनेछ। यो पहिलो सेमी फाइनलको खेल हो र यसपटक भने प्रतिभा मालीले कुनै मौका दिनन् रेशमा भण्डारीलाई। अङ्क प्राप्त गरेको छ न्यू डायमन्डले। 17-19ले पछाडि न्यू डायमण्ड। लक्की न्यू डायमण्ड यहाँ अनिसा सुनवारको सर्भिस नेटमा लाग्दै खाली ठाउँमा खसेपछि न्यू डायमन्डले अङ्क प्राप्त गरेको छ। एक अङ्कले मात्र पछाडि 18 न्यू डायमण्ड, 19 नेपाल एपिएफ क्लब। सरस्वतीको प्रहार, अङ्क एपिएफलाई, नेपाल एपिएफ क्लब 20, शिवम् न्यु डायमण्ड 18। यो सँगसँगै टाइम आउट लिएको छ शिवम् न्यु डायमन्डले।
Time out by Shivam New Diamond. यो चौथो सेटमा दुईचोटि टाइम आउट लिइसकेको छ शिवम् न्यु डायमन्डले। End of time out.
अङ्क फल भएको छ एपिएफको। अङ्क न्यू डायमन्डलाई, शिवम् न्यु डायमण्ड 19, एपिएफ 20। र यसपटक एपिएफकी जर्सी नम्बर 3 की सरस्वती चौधरीले कुनै मौका नै दिनन् शिवम् न्यु डायमन्डलाई। उनको स्पाइकसँगै एपिएफले अङ्क प्राप्त गरेको छ। नेपाल एपिएफ 21, शिवम् न्यु डायमण्ड 19। फेरि अङ्क नेपाल एपिएफलाई, 3 अङ्कको अग्रता बनाउन सफल। नेपाल एपिएफ 22, शिवम् न्यु डायमण्ड 19। अबको यो सेट जित्न सफल भए एपिएफले फाइनलमा स्थान बनाउनेछ। सेमिफाइनलको खेल हो यो। प्रतिभा मालीले अङ्क दिलाउन सफल न्यू डायमन्डलाई, 2 अङ्कले पछाडि छ यो चौथो सेटको खेलमा। शिवम् न्यु डायमण्ड 20, नेपाल एपिएफ 22। यसैको 3 सेटमा एपिएफले 2-1 को अग्रता बनाइसकेको छ। सर्भिस लिएर जरना न्यू डायमन्डको लागि र फल उषा विष्टको, एपिएफ की उषा विष्ट अङ्क प्राप्त गर्यो न्यू डायमन्डले। शिवम् न्यु डायमण्ड 21, नेपाल एपिएफ क्लब 22। समर्थकहरू निकै नै उत्साहित देखिन्छन्। कमब्याक गर्ने प्रयासमा रह्यो अङ्क न्यू डायमन्डलाई बराबरी गर्न सफल चौथो सेटको खेलमा। टाइम आउट लिएको छ नेपाल एपिएफ क्लबले। 22-22 को बराबरी, निकै नै रोमाञ्चक भइरहेको छ खेल।
अहिलेसम्म दुवै टिमले दुईचोटि टाइम आउट लिइसकेको छ।
दुवै टोलीले दुई दुई पटक टाइम आउट लिइसकेको छ यो चौथो सेटको खेलमा। शिवम् न्यु डायमण्ड 22, नेपाल एपिएफ क्लब 22। न्यू डायमन्डले यो सेट जितेमा पाँचौं सेटले विजेता निर्धारण गर्नेछ भने एपिएफले यो सेट जितेमा फाइनलमा स्थान पक्का गर्नेछ। सर्भिस लिएर चरणा श्रेष्ठ शिवम् न्यु डायमन्डको लागि। चरणाको सर्भिस, सरस्वतीको स्पाइकले कुनै मौकै दिएन। 23-22ले अगाडि नेपाल एपिएफ क्लब। निकै नै रोमाञ्चक भइरहेको छ यो चौथो सेटको खेल र बाहिरिएको छ प्रतिभा मालीको सर्ट, तर फल दिएका छन्। खुसी देखिँदैनन् यहाँ एपिएफका खेलाडी र प्रशिक्षकहरू। 23-23 को बराबरी, निकै नै रोमाञ्चक भइरहेको छ खेल। खेलाडीहरू एपिएफका भने खुसी देखिँदैनन्, रेफ्रीसँग अपिल गर्दैछन्, तर रेफ्री भने न्यू डायमन्डलाई अङ्क दिएका छन्। प्रशिक्षक खुसी देखिँदैनन् एपिएफका। सर्भिस लिएर पनामिका राई न्यू डायमन्डको लागि 23-23 को बराबरी। यो सँगसँगै सरस्वती चौधरीले अङ्क दिलाएकी छिन् एपिएफलाई। गेम पोइन्ट नेपाल एपिएफ क्लबलाई 24-23ले यो चौथो सेटको खेलमा। सरस्वती चौधरीको सर्भिस 1 पोइन्ट ल्याउन सके एपिएफले फाइनलमा स्थान बनाउनेछ। निकै नै रोमाञ्चक भइरहेको छ। 24-23ले अगाडि छ एपिएफ क्लब र यो सँगसँगै नेपाल एपिएफ क्लबले शिवम् न्यु डायमन्डलाई पराजित गर्दै फाइनलमा स्थान बनाउन सफल भएको छ। 25-23ले चौथो सेट आफ्नो पक्षमा पारेको छ। निकै नै रोमाञ्चक भएको थियो यो पहिलो सेमिफाइनल। पहिलो सेट 25-18ले आफ्नो पक्षमा पारेको नेपाल एपिएफले दोस्रो सेट 25-21ले गुमाएको थियो। तेस्रो सेट 25-10ले आफ्नो पक्षमा पार्यो भने चौथो सेटमा 25-23ले शिवम् न्यु डायमन्डलाई पराजित गर्दै 3-1 को जितसँगै फाइनलमा स्थान बनाउन सफल भएको छ नेपाल एपिएफ क्लब। यस प्रतियोगिताको साबिक विजेता पनि हो नेपाल एपिएफ क्लब। अघिल्लो संस्करणमा न्यू डायमन्डलाई नै फाइनलमा 3-2ले पराजित गरेको थियो। आजको दोस्रो सेमिफाइनलमा नेपाल पुलिस क्लब र पश्चिमाञ्चल भलिबल टोली भिड्दैछन्। दोस्रो सेमिफाइनलको विजेताले नेपाल एपिएफ क्लबसँग फाइनल खेल्नेछ भने तेस्रो स्थानको लागि पराजय भोग्ने टोलीले शिवम् न्यु डायमन्डसँग भोलि नै प्रतिस्पर्धा गर्नेछ। निकै नै रोमाञ्चक भएको थियो यो खेल। शिवम् न्यु डायमन्डले हर सम्भव प्रयास गरे पनि जित भने निकाल्न सकेन। 3-1ले पराजित भयो सेमिफाइनलको खेलमा। नेपाल एपिएफ क्लबले फाइनलमा स्थान बनाउन सफल। आजको दोस्रो सेमिफाइनलमा नेपाल पुलिस क्लब र पश्चिमाञ्चल भलिबल टोली भिड्दैछन्। नेपाल पुलिस क्लब समूह बी को विजेता रूपमा सेमिफाइनलमा स्थान बनाउन सफल भएको भने पश्चिमाञ्चल समूह ए को उपविजेता हो। हामी दोस्रो खेलको साथमा पनि प्रत्यक्ष प्रसारणमा आउनेछौँ। अहिलेको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।
Subsidiary of Kansai Nerolac Paints.